हुन्छ। हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। परमेश्वरको वचनको सत्यतालाई हामीले हाम्रो जीवनमा लिइरहेका छौँ। अनि तपाईँले मसँग यसै 1:9 पदलाई हामीले हेऱ्यौँ भने हामीले 9 अनि 10 पदमा यर्मिया एउटा अगमबानीय बुलाहट भन्ने कुरालाई हामीले हेर्दैछौँ। अनि यो दिनहरूमा हामीले प्रार्थना गर्दैछौँ, हाम्रो होल नाइटहरूमा हामीले प्रार्थना गर्दैछौँ कि कसरी शैतानिक वेदीलाई चाहिँ हामीले भताभुङ्गै पार्नुपर्छ। तर त्यो भत्काएको ठाउँमा चाहिँ फेरि हामीले सही वेदीलाई निर्माण पनि गर्नुपर्छ। अनि त्यसको अन्डरस्ट्यान्डिङ हामीले कहाँबाट बुझेको हो भन्दाखेरि चाहिँ हामीले न्यायकर्ताको किताब 6 अध्यायबाट, जब गिदोनलाई बालको वेदी भत्काउन लाउनु भयो परमेश्वरले, त्यसको बादमा सही वेदीलाई उसले निर्माण पनि गर्नुपर्ने हुन्थ्यो त्यहाँ। अनि त्यो कुराले चाहिँ उसको जीवनमा विजयलाई लिएर आउँथ्यो। त्यो लडाइँलाई जित्नु हो भने चाहिँ त्यो लडाइँ चाहिँ पहिला स्पिरिचुअल रेल्ममा, आत्मिक संसारमा पहिला लडाइँ हुन्थ्यो, अनि त्यहाँदेखि चाहिँ भौतिक संसारमा त्यसको विजयलाई देखा पर्थ्यो। हाम्रो लाइफमा पनि हामी त्यो आत्मिक संसारको लडाइँलाई नलडिकन हामी तल रगत र मासुको लडाइँ गर्न थाल्छौँ। अनि बाइबलले त हामीलाई सिकाएकै छ, हाम्रो लडाइँ चाहिँ रगत र मासुको होइन। अनि कुनै मान्छे हाम्रो शत्रु होइन, प्रभुको स्वरूपमा बनेको कुनै मान्छे हाम्रो शत्रु होइन। चाहे त्यो मान्छे मन्त्रतन्त्र गर्ने किन नहोस्, चाहे त्यो टुनामुना गर्ने किन नहोस्, चाहे त्यो घिनलाग्दो आफ्नो प्राण नै शैतानलाई बेचेको मान्छे किन नहोस्, भए तापनि त्यो मान्छे हाम्रो शत्रु होइन। तर शत्रु चाहिँ आत्मिकी छ, जसले चाहिँ त्यो मान्छेलाई चलाइरहेको हुनसक्छ। सो हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्रभुले गिदोनलाई यो सत्यता सिकाउनु भयो, त्यो लडन्तलाई जित्नु हो भने चाहिँ पहिला चाहिँ अलौकिकमा लडाइँलाई जित्नु पर्थ्यो, त्यहाँदेखि चाहिँ भौतिकमा लडाइँलाई जित्नु पर्थ्यो। सो जब तपाईँले अलौकिकमा लडाइँलाई लड्नु सिक्नुहुन्छ अनि अलौकिकको लडाइँमाथि विजय हुनुहुन्छ, भौतिकको लडाइँ आउँछ। हामी भन्छौँ नि, ओ सेनाहरूको परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभुले हाम्रो युद्ध लड्नुहुन्छ, प्रभु हाम्रो अगाडि अगाडि जानुहुन्छ। तर प्रभु हाम्रो युद्ध लड्नलाई, प्रभु हाम्रो अगाडि अगाडि जानको लागि हामीले पहिला त्यो ठाउँलाई तयारी बनाउनु पर्छ। सो प्रभुले यर्मियालाई के भन्नुभयो, हेर मैले चाहिँ तँलाई एउटा प्रफेट नियुक्त गरेको हो, अनि तेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अलौकिकमा भएको कुरालाई पहिला भत्काउनु। अनि त्यसलाई के भन्नुभयो प्रभुले, मैले तँलाई उखेल्नु, भत्काउनु, नाश गर्न र भताभुङ्गै पार्नु। सो अब त्यसको अर्डर चाहिँ के हो भने खासमा भताभुङ्गै पार्नु, नाश पार्नु, भत्काउनु र उखेल्नु हो। सो मैले चाहिँ तँलाई त्यसको लागि नियुक्त गरेको हो। त्यहाँदेखि त्यसको बादमा के गर्छस् तैँले, त्यसको बादमा चाहिँ तैँले बनाउँछस्, बिल्ड गर्छस्, निर्माण गर्छस्, अनि तैँले रोप्छस् भन्ने प्रभुले भन्नुभयो। सो जब एउटा अगमवक्ताले, जब यर्मियाले यो कुराहरू गर्दै थियो, उसले के देखिरहेको थियो, फिजिकल्ली केही कुरा भएको जस्तो देखिरहेको थिएन। अनि उसलाई रुन्चे अगमवक्ता भनिकन भन्थ्यो, किनभने रुन्थ्यो, उसले देख्दैन थियो त्यसको फिजिकल मेनिफेस्टेसन्सहरू, तर उसले गरेको एभ्री प्रोफेसीले चाहिँ वास्तवमा त्यही कुरा नै गरिरहेको थियो। सो हामी पनि कतिपल्ट देखिहाल्दैनौँ, परिणाम देखिहाल्दैनौँ। अहिले जस्तो सैद्धान्तिक वेदी भत्काउने भन्ने कुराहरू हामीले गरिरहेका छौँ, तपाईँले आजको भोलि परिणाम देखिहाल्नुहुन्न, तर तपाईँले देखेन भन्दैमा त्यो काम भएको छैन भनेर सोच्नु चाहिँ त्यो चाहिँ गलत हो। किनभने जब तपाईँले परमेश्वरको वचनको सत्यतालाई बुझ्नुहुन्छ, त्यहाँदेखि चाहिँ तपाईँले त्यो समयको कुरालाई बुझ्नुहुन्छ, धैर्यताको कुरालाई बुझ्नुहुन्छ। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ यर्मियालाई, हेर मैले चाहिँ तँलाई त्यसको लागि तँलाई मैले अपोइन्ट गरेको हो। सो हामीले अलरेडी त्यो चारवटा कुरालाई सिकिसकेका छौँ। सो त्यो चारवटा कुरा सिक्दाखेरि सिम्पल थियो, तपाईँ कतिजनाले याद गर्नु पनि भयो कि भएन, तर अगाडिको होल नाइट प्रेयर्सहरूमा हामीले यो कुराहरूलाई अलरेडी सिकाइसकेको छ। यो point by point, point by point सिकाएको कन्स्ट्रक्सन, त्यो यो कसरी यो कुरा हुन्छ भन्ने कुरा है, आत्मिक स्पिरिचुअल कन्स्ट्रक्सन मैले तपाईँलाई एक्सप्लेन गरेको छु। र आज हामीले हेर्दै गरेको पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ निर्माण गर्नु, रोप्नु, बनाउनु भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। र हामीले यो गर्दै गर्दाखेरि अब त्यो जुन चाहिँ वर्ड चलाएको छ बिल्ड भन्ने शब्दलाई, अथवा यहाँ चाहिँ रोप्नु भन्ने शब्दलाई निर्माण भन्ने शब्दलाई चलाएको छ। निर्माण भन्ने शब्दलाई चाहिँ हिब्रू भाषामा चाहिँ त्यसलाई बाना भनेको छ। मैले लास्ट टाइम पनि यो कुरा तपाईँहरूलाई एक्सप्लेन गरेँ। बाना भनेको चाहिँ टु रिबिल्ड, रिबिल्ड भनेको चाहिँ के हो, पुनर्निर्माण गर्नु भनेको चाहिँ के हो, निर्माण भएको थियो अगाडिबाटै, तर ठाउँ ठाउँमा त्यो भत्क्यो। ठाउँ ठाउँमा जस्तो हामी वर्षमा 2-3 वर्षमा एकपल्ट हाम्रो घरहरू रिपेयर गर्छौँ, रङहरू लगाउँछौँ है सफा गर्छौँ, कुन कुन कुनाहरू भत्केको छ है, झ्यालको कुन कुन ऐनाहरू फुटेको छ है, हामी रिपेयर गर्छौँ नि, कुन चाहिँ कल चुइँदैछ, चलिरहेको छ, त्यो धाराबाट पानी आइरहेको थियो तर त्यो लिक हुँदै थियो, किनभने त्यसको भित्रको कतिवटा वासर बिग्रियो है। त्यो भित्ता ठिकै छ तर त्यो भित्तामा चिसो लागेर त्यो पापडी लागिरहेको छ, त्यसलाई हामी फेरि उकाउँछौँ, फेरि रिप्लास्टर गर्छौँ अनि त्यसमा हामी सिलरहरू लगाउँछौँ सो that त्यहाँबाट पानी नछिरोस्। हामीले यसरी यो कुराहरू गर्छौँ। त्यस्तै प्रकारले स्पिरिचुअल थिङ्सहरू, आत्मिक कुराहरू पनि हामी यसरी नै निर्माण गर्ने गर्छौँ। आत्मिक कुराहरूलाई पनि हामी यसरी नै निर्माण गर्ने गर्छौँ। सो यहाँ प्रभुले के भन्नुहुँदैछ, हेर मैले चाहिँ तँलाई त्यसको लागि नियुक्त गरेको हो। सो हाम्रो नियुक्ति छ, we have a appointment. So last डेजको चाहिँ अन्तिम दिनमा चाहिँ के हो भने त्यो नियुक्ति चाहिँ त्यो चाहिँ सबैको लागि हो। अब यर्मियाको दिनमा चाहिँ प्रफेट्सहरूले मात्रै गर्दै थियो त्यो कुरा, तर अब योएल 2:28 अनुसार हो भने चाहिँ है त्यो दिन पछाडि प्रभुले भन्नु, म मेरो आत्मा सबैमाथि खनाउँछु, तिमीहरूको नानीहरूले अगमबानी बोल्छ, प्रोफेटिक भयो। तिमीहरूको तन्हेरीहरूले दर्शन देख्छ, त्यो पनि प्रोफेटिक भयो। है तिमीहरूको वृद्ध मानिसहरू स्वप्नदर्शी हुन्छ, त्यो पनि प्रोफेटिक हो। अनि तिमीहरूको दास दासीमाथि म मेरो आत्मा खनाउँछु, त्यो पनि प्रोफेटिक हो। सो त्यो प्रोफेटिक अफिसभित्र चाहिँ अब यो कुरा पर्छ। यो कुरा परेको कारणले गर्दाखेरि चाहिँ अर्को मान्छेले गरिदिन्छ, यर्मियाले गरिदिन्छ या कसले गरिदिन्छ भन्ने कुरा होइन। म सबैजनाको, हामी सबैजनाको त्यसमा एउटा भूमिका छ। We have a role to play. हामीले त्यो भूमिकालाई पुरा गर्नुपर्ने हुन्छ। सो यहाँ प्रभुले के भन्नुहुँदैछ भने, प्रभुले भन्नुभयो यर्मियालाई, मैले चाहिँ तँलाई केसको लागि नियुक्त गरेको छु। सो एउटा कुरा चाहिँ के छ, बाना। बाना भनेको चाहिँ रिबिल्ड, पुनर्निर्माण भन्नुहोस् त, पुनर्निर्माण भन्नुहोस् त। सो पुनर्निर्माणको मैले इक्जाम्पल दिएँ नि है, हाम्रो घरको धारा कल राम्रै छ, पानी आइरहेको छ, तर भए पनि लिक हुँदैछ। किन? ओभर युज भयो त्यो है। त्यसको जति वारेन्टी थियो, वारेन्टी पुगिसक्यो त्यसको है। त्यसो एउटा कल बेच्ने मान्छेले के भन्छ, यसको वारेन्टी यति है भनेको हुन्छ। सो तपाईँले यतिसम्म चाहिँ यसले काम गर्छ। सो के भयो, अब चलाउँदा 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 त्यसको कुन चाहिँ एउटा वासर बिग्रियो, वारेन्टी थियो नि त, वारेन्टी सक्यो, वारेन्टी सक्यो। अब के भयो, त्यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ, त्यसलाई चेन्ज गरिदिनु पर्ने हुन्छ है। तपाईँको घरमा चल्ने भर्याङ है, त्यसको एउटा भर्याङको एउटा भाग भाँच्यो, अब त्यसलाई तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि पुनर्निर्माण गर्नुपर्ने हुन्छ नि। किन? ओभर युज भयो, ओभर युज, त्यसको जति गर्नुपर्ने काम थियो त्यसको टेम्पर सक्यो, त्यसको क्षमता सक्यो। अन्त हामी वेदीलाई चाहिँ हामीले पुनर्निर्माण गरिरहनुपर्छ, it needs that. हामी चाहिँ के सम्झिन्छौँ, एकपल्ट वेदी बन्यो भइहाल्यो, होइन नि, त्यसलाई पुनर्निर्माण गरिरहनुपर्छ है। त्यो कहाँ भत्केको छ, कहाँ चुइँदैछ, कहाँ चर्केको छ, त्यसलाई निर्माण गर्नुपर्ने हुन्छ। त हामीले त्यो सन्दर्भमा थुप्रो कुराहरू हामीले सिकिरहेका छौँ। जस्तो कि यो दिनहरूमा हामीले हाम्रो नानीहरूको लाइफलाई लिकन, अब किन चाहिँ नानीहरूको लाइफलाई लिएर भनेर तपाईँले भन्नुहुन्छ होला, किनभने हामीले योएल 2:28 अर्डरलाई हेऱ्यो भने चाहिँ सबैभन्दा पहिलो अर्डरमा चाहिँ उनीहरू छ। सो बाइबलले 1 नम्बर भनेपछि चाहिँ हामीले त्यसलाई 3 नम्बर बनाउनु हुँदैन। सो बाइबलले 1 नम्बर भनेपछि चाहिँ 1 नम्बर उनीहरूै हुन्छ। You can't change that. तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँको त्यो चाहिँ तपाईँको हुन्छ, स्वर्गले केही पनि जिम्मा लिँदैन। सो प्रभुले के भन्नु, अन्तको दिनमा चाहिँ अब लास्ट डेज रिभाइभल चाहिँ सानसानो नानीहरूदेखि आउँछ, सानसानो नानीहरूदेखि आउँछ। अनि त्यो नानीहरूदेखि आउनु हो भने चाहिँ यदि उनीहरू फ्रन्टलाइन वर्कर हो, सो अस्ति फ्रन्टलाइन भन्ने शब्द पनि कोइन भएको नि है, यो कति बेला कोइन भयो यो वर्ड? हुन चाहिँ थियो पहिलादेखि नै, कोभिडको टाइममा है। कोभिडको टाइममा फ्रन्टलाइन वर्कर को कोलाई भन्यो? डक्टरलाई, नर्सेसलाई, मेडिकल फिल्डमा काम गर्नेहरूलाई के भन्यो? फ्रन्टलाइन वर्कर्सहरू भन्यो। अथवा कुनै पनि भलिन्टियर्स या कुनै पनि प्रहरीहरू जसले चाहिँ त्यो एरियालाई हेर्दै थियो, सो उहाँहरूलाई चाहिँ एउटा नाम पायो फ्रन्टलाइन वर्कर। अनि के भयो, फ्रन्टलाइन वर्करलाई त्यो कोभिड लागेको समयमा चाहिँ एउटा ड्रेस दियो। अनि के पो थियो त्यो ड्रेसको नाम थाहा छ कसैलाई? के भन्छ त्यो लगायो नि मास्क, डल्लै ड्रेस लगायो नि, पिपिटी, पिपिटी किट बन्यो।
पिपिटी किट थियो, त्यो पिपिटी किटले चाहिँ यति आँखा मात्रै देख्ने बनाइदिएको थियो है, अरू चाहिँ जुनमा जाने मान्छे जस्तै भइरहेको थियो है। उनीहरूलाई हेर्दाखेरि चाहिँ, यसो हेर्दाखेरि चाहिँ हामीले जुनमा जाने मान्छेहरूले जस्तो ड्रेस लगाएको थियो त्यस्तै सेतो ड्रेस लगाएर आएको त्यो यसो हेर्दाखेरि पनि डरै लाग्दो देख्ने। तर त्यो चाहिँ किन उनीहरूले लगायो भन्दाखेरि चाहिँ किनभने त्यो समयमा जुन चाहिँ कोभिडको भाइरस थियो त्योसँग फर्स्ट टचमा जाने, पहिलो एन्काउन्टर गर्ने मान्छेहरू चाहिँ उनीहरू थियो। र त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो कुरा गर्नुको लागि यति साह्रो बेसी मन बाँधेर गर्नुपर्ने थियो, यति साह्रो बेसी कभर्ड हुनुपर्ने थियो, उनीहरू यति साह्रो बेसी ढापिनु पर्ने थियो, किनभने they are working on the ground. उनीहरूले चाहिँ त्यो ठाउँमा एउटा के भन्नु फ्रन्टलाइन वर्कर भइकन काम गरिरहेको थियो। र त्यस्तै प्रकारले आज परमेश्वरको वचन अनुसार, प्रोफेटिक टाइमलाइन अनुसार चाहिँ अब लास्ट डेजको रिभाइभल चाहिँ नानीहरूको बिचबाट सुरु हुन्छ। So they are like the front line workers. किन भन्दा अब त्यो पनि म तपाईँलाई बुझाउँछु किन कुन चाहिँ ग्राउन्डमा चाहिँ भनेको भन्दाखेरि चाहिँ त्यसको ग्राउन्ड चाहिँ भजन सङ्ग्रह 8 अध्यायको 2 पद हो। सबैजनाले खोल्नुहोस् है, अब नानीहरू पनि बुझ्नुहोस् है किन हामीले हाम्रो होल नाइट प्रेयरहरूमा हरेक टिचिङ्सहरूमा नानीहरूलाई राखिरहेको छौँ, किन सिकाउँदैछौँ, अनि तपाईँको रोल के हो, what is your role. आज यहाँ हुने नानीहरूले पनि बुझ्नुहोस्, you have a very important role in this last days. यो अन्तिम दिनमा चाहिँ तपाईँहरूको चाहिँ साह्रै नै महत्त्वपूर्ण भूमिका छ। सो चर्चले, बडी अफ क्राइस्टले यो कुरालाई चाहिँ सिरियसली लिनुपर्छ। सो भजन सङ्ग्रह 8 अध्यायको 1 अनि 2 पद म पढ्न चाहन्छु। त्यहाँ के भनेर लेखेको छ, हे हाम्रो सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ, तपाईँको महिमाको स्तुति गान उच्च स्वर्गमा हुन्छ। शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँको शत्रुहरूको कारणले अनि शत्रु र प्रतिपक्षीहरूलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। आमेन। सो वचनले के भन्दैछ भने चाहिँ प्रभुले लास्ट डेजमा चाहिँ शत्रुलाई चुप गराउनुलाई, त्यसलाई हराउनुको लागि चाहिँ कसलाई चलाउनुहुन्छ अरे? शिशुहरू र दुधे बालकहरू। है, अब यहाँ दुईवटा वर्ड चलाएको छ, एउटा शिशु भनेको छ, एउटा दुधे बालक। किनभने अब आत्मिक रूपमा भर्खर एउटा जन्मेको मान्छे पनि दुधे बालक नै हुन्छ, तर शिशु भनेको चाहिँ लिटरली नानीहरू भनेको। सो त्यो वर्डलाई एम्फासिस दिएको छ। सो उनीहरू चाहिँ योएल 2:28 पद अनुसार they are the front line workers. So मैले तपाईँलाई अघि पिपिटी किटको इक्जाम्पल दिँदै थिएँ नि, किन चाहिँ उनीहरूलाई पिपिटी किट लगाइदियो, किन चाहिँ उनीहरूले त्यो पिपिटी किट लगाइकन त्यो फ्रन्टलाइन वर्कर्सहरूले काम गर्नु पर्यो भन्दाखेरि चाहिँ किनभने उनीहरू चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आउँदै थियो, डाइरेक्ट त्यो भाइरस, त्यो जानलेवा है भाइरससँग के हुँदै थियो, उनीहरूले एक्सपोज हुँदै थियो। अरू मान्छेहरू त के थियो, अरू मान्छेहरूले त एक गजको दूरी मेन्टेन गरेर त्यसलाई त्योदेखि बाँच्ने कोसिस गर्दै थियो, तर यो फ्रन्टलाइन वर्करहरू चाहिँ डाइरेक्ट काम गर्दै थियो। अब यो मैले कुन चाहिँ सन्दर्भमा भनेको भन्दाखेरि चाहिँ अब हाम्रो नानीहरू, हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरू है, हाम्रो छोराछोरीहरू अब उनीहरू एउटा एक्सपोजरमा छ संसारको अहिले एकदमै वर्स्ट घोर अन्धकारले। अब बाइबलमा के भनेको छ, बाङ्गिएको र बरालिएको पुस्ताहरूदेखि चाहिँ तिमीहरू बाँच है भनेर पहिलो पत्रुसमा हामीलाई बताइदिएको छ। राजकीय पुजारीहरू चाहिँ उनीहरूको बिचमा एउटा सही उदाहरण हुनु भनिकन यसो उनीहरू त्यो क्रुकेड जेनेरेसनभित्र पसिसकेको छ है, जहाँ चाहिँ मान्छेले दाहिने हात र देब्रे हात चिन्नु छोडिसक्यो, ऊ को हो, ऊ को हो भनेर चिन्नु सक्ने, ऊ केटा हो कि ऊ केटी हो कि बा दुइटै होइन कि है, कन्फ्युजनको एजमा पुगिसकेको छ। यो चाहिँ लास्ट डेजको साइन हो जहाँ चाहिँ ग्रेट फलिङ अवे हुन्छ। अनि ग्रेट फलिङ अवे चाहिँ त्यो चाहिँ चर्चले पनि स्वीकार गर्न थाल्छ। आज हामी देख्दैछौँ नि है, केटा केटाको बिहा गरिदिँदैछ, केटी केटीको बिहा गरिदिँदैछ। अब बाइबलमा त त्यसलाई त एकदमै त्यस्तो गर्नेहरू त नरकुण्डमा जान्छ भनेर बताएको छ। अब यो वचनले भनेको होइन, मैले तपाईँलाई जज पनि गरेको होइन, मतलब म मेरो वचनले, मेरो कुराले भनेको होइन, परमेश्वरको वचनले भनेको, माफ गर्नुहोस् है मैले उल्टा भनी पठाइदिएँ, परमेश्वरको वचनले भनेको, मैले भनेको होइन। सो त्यो लेखेको छ अनि त्यो लेखेको चाहिँ सत्य हो, सत्य हो। कसैलाई मन परेन भने पनि तर त्यो सत्य नै हो। तर यसको बिचमा अब एउटा जेनेरेसन उठ्दैछ। अब आइदर हाम्रो छोराछोरीहरू बाङ्गेको बरालेको पुस्ता हुनसक्छ कि चाहिँ उनीहरू परमेश्वरको त्यो गजबको ज्योति देखाउने पुस्ता हुन सक्छ। आइदर अर, बिचको चाहिँ हुन सक्दैन। कि चाहिँ तिमी त्यो जेनेरेसन हुन्छौ कि चाहिँ तिमी त्यो जेनेरेसन हुँदैनौ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मत्ती 12:30, अस्तिदेखि म घरिघरि यो भर्सलाई कोट गर्दैछु नि। प्रभुले के भन्नुभयो? जो मसँग छैन त्यो मेरो विरुद्धमा छ। जो प्रभुसँग छैन त्यो चाहिँ के छ अरे? प्रभुको विरुद्धमा रहेछ। जसले मसँग बटुल्दैन त्यसले चाहिँ छरपष्ट पार्छ। हेर्नुहोस् त वचनमा के भन्दैछ, जसले चाहिँ प्रभुसँग बटुल्दैन त्यसले चाहिँ के गर्छ? छरपष्ट। सो कुन चाहिँ अब यो एक दुईवटा भर्सलाई पनि पढिदिनु पर्यो। तपाईँले मसँग पहिलो पत्रुस 2 अध्यायलाई खोल्नुहोस्। पहिलो पत्रुस 2 अध्यायलाई हामीले पढ्यो भने यसरी लेखेको छ। पहिलो पत्रुस 2 अध्यायको 9 अनि 10 पदलाई म पढ्न चाहन्छु। पहिलो पत्रुस 2 अध्यायको 9 अनि 10 पदमा यसरी लेखेको छ। सबैले हेर्दै जानुहोस्, सबैले हेर्दै जानुहोस् है। अब आज तपाईँले यो कुरालाई बुझ्नुपर्छ। आज नि दलले नि यो कुरालाई बुझ्नुपर्छ। You have to understand. यहाँ के भनेर लेखेको छ भने यसरी बताएको छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निज प्रजा हो र उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। सो अघि भजन सङ्ग्रह 8 अध्यायको 2 पदमा के भन्यो? त्यो दुधे बालकहरूले चाहिँ के गर्छ अरे? उनीहरूको ओठबाट चाहिँ परमेश्वरको कामको घोषणा गर्छ, आश्चर्यपूर्ण आश्चर्यपूर्ण कुराको घोषणा गर्छ। सो भजन सङ्ग्रह 8 को 2 जेनेरेसन है, त्यो चाहिँ त्यसको डेफिनेसन कहाँ दिएको रहेछ? पहिलो पत्रुस 2 को 10 पदमा। किन चाहिँ उहाँले अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको? सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल। किन चाहिँ ल्याउनु भएको? किन ल्याउनु भएको? सबैले भन्नुहोस् त, किन ल्याउनु भएको भन्नुहोस् त। अब किन ल्याउनु भएको एन्सरलाई हेर्नुहोस् तपाईँको बाइबलमा पहिलो पत्रुस 2 को 9 पदमा है, त्यसको सेकेन्ड पार्टलाई पढ्दैछु। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। किन ल्याउनु भएको रहेछ हजुर?
ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। किन ल्याउनु भएको रहेछ हजुर? ताकि, सबैजनाले बाइबललाई हेर्नुहोस् त, ताकि भन्नुहोस् त, तिमीहरू
उहाँको आश्चर्य कामको, उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नु सक। सो अँध्यारोबाट उज्यालोमा ल्याउनु भएको चाहिँ नि है, उज्यालो राम्रो हुन्छ भनेर ल्याउनु भएको होइन अरे। उज्यालोमा आउँदा मजा आउँछ भनेर पनि ल्याएको होइन अरे। यस कारणले ल्याएको रहेछ ताकि उहाँको आश्चर्यपूर्ण कामको चाहिँ म के गर्न सकौँ? घोषणा गर्न सकौँ। So that I can proclaim, मैले चाहिँ त्यसलाई प्रोक्लेम गर्न सकौँ, म चाहिँ त्यसलाई घोषणा गर्न सकौँ। मलाई चाहिँ त्यस कारणले गर्दाखेरि प्रभुले ल्याउनु भएको अँध्यारोदेखि चाहिँ उज्यालोमा। सो बुझेन भने चाहिँ के गर्छौँ? Will not value है, हामीले मूल्यवान नै ठान्दैनौँ नि, हामीले त्यसलाई मूल्यको ठान्दैनौँ। हामी के गर्छौँ? ओ भइहाल्छ। सो अब एक दिन त प्रभुले हिसाब माग्नुहुन्छ नि, किन ल्याउनु भएको रहेछ अँध्यारोदेखि उज्यालोमा? हजुर, किन ल्याउनु भएको अरे अक्सा अँध्यारोदेखि उज्यालोमा? किन ल्याउनु भएको रहेछ हजुर? किन ल्याउनु भएको छ छोरीहरू अँध्यारोदेखि उज्यालोमा? हजुर,
ताकि उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सकौँ। मलाई अँध्यारोदेखि उज्यालोमा ल्याउनुको उद्देश्य, that is the purpose. So यो नानीहरू चाहिँ फ्रन्टलाइन भएको कारणले गर्दाखेरि अब निर्माण गर्दै गर्दाखेरि चाहिँ यिनीहरूको जीवन निर्माण हुनुपर्ने हुन्छ। तर कहाँ चाहिँ भत्केको छ, which are the areas, कुन चाहिँ क्षेत्रहरू छ जो चाहिँ यिनीहरूको भत्क्यो या त ओभर युज भयो है। सो अब यो नानीहरू अब यस्तो डरलाग्दो पुस्ताको बिचमा छ। भजन अझै एउटा वचनलाई पढ्नु पर्यो, फिलिपी 2 अध्यायलाई खोल्नुहोस्। फिलिपी 2 अध्यायमा त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 2 अध्यायको 12देखि मैले पढ्नु खोजेको चाहिँ 15 हो, तर 12देखि नै पढ्न चाहन्छु। अब हामी आफैले पनि किन डर र कम्पको साथ आफ्नो मुक्तिको कार्यलाई पुरा गर्नुपर्छ, यसो भनेर लेखेको छ। यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा गरे जस्तो मात्र होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरू आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्न दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा विवाद नगरी सबै काम गर्दै जाऊ। सो कसरी गर्नु अरे यो काम चाहिँ? हजुर, गनगन नगरी विवाद नगरी हामीले गर्दै जानु अरे। यहाँ भन्दैछ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएको, कस्तो खालके अरे? टेढा र बरालिएको। अब बरालिएको भनेको चाहिँ नि, बरालिएको भनेको चाहिँ बाटो मिस गरेको, बरालिएको भनेको चाहिँ घर बढाल्नु भनेको होइन, तर भनेको चाहिँ बाटो मिस गरेको, they have missed the way, crooked and twisted भनेको छ है। क्रुकेट बाङ्गो मात्रै छैन, टेढो पनि छ। अब यो चाहिँ, यो मैले आइप्याड बाङ्गो राखिरहेको छ नि, यसलाई त यसो गऱ्यो भने यो सिधा भइहाल्छ नि, तर यो टेढो छ भने त यसलाई कहाँ बनाउनु सक्दैन नि, यो चिज नै टेढो छ है। सो के भयो अब, मैले उता हेरिरहेको छ भने त मेरो आँखा बाङ्गेको छ नि, तर मेरो आँखै टेढो छ भने त मिलेन नि त है। बाङ्गो र टेढो भन्ने शब्द त्यसले चलाएको त्यहाँ। सो यहाँ भन्दैछ तिमीहरू चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढो र बरालिएको पुस्ताको बिचमा परमेश्वरको निष्खोट सन्तान हो। कस्तो सन्तान हुनु अरे? हजुर, के हो छोरा निष्खोट भनेको? हजुर, दाग नलागेको। अनि अरू? हजुर, गुड एन्सर, राम्रो दियो, दाग नलागेको, एउटा पनि दाग छैन, चकचक छ, खोट नै छैन, खोट नै छैन, राम्रै छ कि राम्रै छ तर भनेपछि त्यो निष्खोट हो। हजुर, छोरीहरू, राम्रै छ कि तर खोट लाग्यो कि लागेन? लाग्यो नि। सो कहाँ चाहिँ खोट लाग्दैछ? आज हामी त्यसलाई will discover, कहाँ चाहिँ खोट लाग्दैछ, कहाँ चाहिँ दाग लागेको छ। सो कस्तो पुस्ता हुनलाई बोलाउनु भएको रहेछ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ बाङ्गेको र बरालिएको, टेढो है, बरालिएको पुस्ताको बिचमा परमेश्वरको निष्कोट सन्तान हौ, जुन पुस्ताको बिच संसारमा तिमीहरू चाहिँ ताराहरू चाहिँ चम्किन्छौ है। तारा चाहिँ कति बेला चम्किन्छ? हजुर, अँध्यारोमा। संसार घोर अँध्यारो हुँदैछ नि, घोर अँध्यारोमा अघि हामीले सिक्यौँ नि, अँध्यारो भनेको चाहिँ के हो? रातमा चोर आए जस्तै भनेको चाहिँ के हो? रात भनेर सिक्यौँ नि हामीले है। त्यसमा चाहिँ तिमीहरू तारा जस्तै चम्क। अब बाइबलमा तारा चाहिँ कसलाई भनेको छ? उज्जवल तारा भनेर चाहिँ दानियलको किताब 12 अध्यायको 4 पदमा है ज्ञानी अगुवाहरूलाई भनेको छ। गुड इक्जाम्पल, 12को 1 2 3 4 पढ्यो भने के भनेको छ? ज्ञानी अगुवाहरू चाहिँ उज्जवल ताराहरू जस्तै हो, जो चाहिँ अन्धकारमा चम्कन्छ। पढौँला हामी एकपल्ट। त्यसरी चम्कनलाई बोलाउनु भएको छ दानियलको पुस्तक 12 अध्याय। सो दानियलको किताब 12 अध्यायमा के भनेर लेखेको छ भने नि, 12 अध्यायको 3 पद रहेछ, मैले 4 पद भनेको छु। दानियल 12 को 3 पद, तर 1 देखि नै पढ्छु किनभने यो टाइम्सहरूको कुरा गरेको छ। दानियलको किताब 12 अध्यायको 1 पददेखि हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भने, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखायल देखा पर्नेछ। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछ र पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, कोही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू को अरे हजुर? बुद्धिमानहरू चाहिँ आकाशको चमक जस्तै धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहन्छ। अघि फिलिपी 2:15 हामी चाहिँ कस्तो हुनु अरे भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालेको पुस्ताको बिचमा परमेश्वरको निष्कोट सन्तान हुन्, जुन पुस्ताको बिचमा संसारमा तिमीहरू ताराहरू जस्तै चम्कन्छौ है।
चम्कन्छौ।
ताराहरू जस्तै चम्किनु भनेको चाहिँ अब फिल्म स्टार, स्पोर्ट्स स्टार है, तारा हुने त कोसिस गरिरहेको छ है। त्यो ताराको कुरा गरेको होइन, त्यो चाहिँ संसारको ताराहरू हो। तर यहाँ चाहिँ नि ज्ञानी बुद्धिमानी अगुवाहरू धार्मिकताको मार्गमा जुन चाहिँ मान्छेले डोर्याउँछ है, स्वर्गमा चाहिँ उसलाई के भनेर चिनिँदो रहेछ? उज्जवल तारा, उज्जवल तारा। सो त्यो हुनको लागि अब यो फ्रन्टलाइन वर्कर्स, अब फ्रन्टलाइन वर्कर्स कसलाई भन्दैछु बुझ्नुभयो नि तपाईँहरूले है हजुर? प्रोफेटिक जेनेरेसनलाई। योएल 2:28 पद अनुसार दुधे बालकहरू, भजन सङ्ग्रह 8:2 पद अनुसार चाहिँ फ्रन्टलाइन। तर है तारा चाहिँ फेरि पुच्छरे तारा भने अप्ठ्यारो हुन्छ है। पुच्छरे तारा भनेको बुझ्छ? बुझ्छ पुच्छरे तारा भनेको? बुझ्दैन है। पुच्छरे तारा भनेको कोही कोही बेला नि राति आकाशमा हेर्दाखेरि यस्तो तारा सुइँ झर्छ नि तल, सुटिङ स्टार भन्छ नि। अनि त्यसले चाहिँ यसो झर्दाखेरि चाहिँ त्यसको एउटा पुच्छर जस्तै देख्छ, पुच्छरे तारा। प्रभुले त हामीलाई शिर हुनुलाई बोलाउनु भएको नि, झऱ्यो झऱ्यो। र यो चाहिँ ब्राइट स्टार हो, ब्राइट स्टार हो, सुटिङ स्टार होइन। सुटिङ स्टार चाहिँ चुइँ चढ्छ, चुइँ झर्छ, तर यो चाहिँ बिस्तारै चम्किनु थाल्छ, बिस्तारै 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 चम्किन्छ, चम्केको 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 सदा सर्वदा चम्किन्छ भन्दैछ दानियलको किताबमा चाहिँ, फर एभर एभर। सो परमेश्वरले एउटा प्रोफेटिक जेनेरेसनलाई रेज गर्दै हुनुहुन्छ, एउटा अगमबानीय पुस्तालाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। त्यो अगमबानीय पुस्ता चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो अगमबानीय पुस्ताले चाहिँ उनीहरूको दुधे बालक शिशु छ, तर उनीहरूको मुखबाट चाहिँ उनीहरूले परमेश्वरको सामर्थ्यको कुरालाई घोषणा गर्छ। पहिलो पत्रुस 2:10 पद अनुसार परमेश्वरको अचम्मको कुराको घोषणा गर्छ। अनि नम्बर 2 चाहिँ फिलिपी 2:15 अनुसार चाहिँ उनीहरू चाहिँ निर्दोष र सुधा भएर, अघि चाहिँ टेढो र बाङ्गो थियो, तर अब चाहिँ के छ, यो चाहिँ निर्दोष छ अनि सुधा छ, एकदम सुधा छ है। बाहिरबाट हेर्दा मात्रै सोझो होइन, भित्र र बाहिर एउटै सुधा भएर चाहिँ उनीहरूले के गर्दैछ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ सुधा भएर बरालिएको पुस्ताको बिचमा परमेश्वरको निष्खोट सन्तान हो। अनि त्यो निष्खोट सन्तानलाई देख्दाखेरि चाहिँ बरालिएको पुस्ताले पनि के गर्छ, अँध्यारोमा नि त्यो तारा चम्किँदै गर्दाखेरि चाहिँ उनीहरूले पनि उज्यालो पाउन थाल्छ। ए यस्तो पो हुनुपर्ने रहेछ त, यस्तो पो हुनुपर्ने रहेछ त। तर आइरोनी चाहिँ के छ भन्नुहोस् त, दुःख लाग्दो कुरा चाहिँ आज नि त्यो उज्जवल ताराहरू चाहिँ नि पुच्छरे तारा हुँदैछ। किन भन्नुहोस् त, मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश हुँदैछ, नाश हुँदैछ। सो मैले तपाईँलाई चारवटा एरियाजको कुरा गर्दै थिएँ, जुन एरियाजलाई चाहिँ हामीले फेरि पनि रिबिल्ड गर्नुपर्ने हुन्छ। सो आज जतिजना हुनुहुन्छ तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् यो फोरवटा एरियाजहरूलाई। सो जब हामी त्यो अल्टरलाई बिल्ड गर्दैछौँ, रिबिल्ड गर्दैछौँ, फोरवटा एरियाज। सो नम्बर 1 कुरा चाहिँ हामी के देख्छौँ भने पहिलो एरिया चाहिँ शारीरिक एरिया हो।
Area of the flesh. शारीरिक एरियामा यिनीहरूको बिचमा एउटा द्वन्द्व छ। There is a battle going on in their life. त्यो चाहिँ शारीरिक एरियाहरूमा। सो तपाईँलाई एउटा मोडल देखाइदिनु पर्यो अनि यो नक्सा पनि देखाइदिनु पर्यो। नक्सा हेऱ्यो भने हामीले कोही कोही बेला छिट्टो सजिलोसँगले बुझ्छौँ। अनि त्यो नक्सा हामी एलियाले एउटा अल्टरलाई बिल्ड गरेको नक्सा देख्छौँ है। यो एउटा अल्टरलाई बिल्ड गर्दै गरेको नक्सा हो। सो त्यो अल्टरलाई बिल्ड गर्दै गर्दाखेरि म तपाईँलाई यहाँ कहाँ लान चाहन्छु भने यति बेला पहिलो राजा 18 अध्यायमा लान चाहन्छु। पहिलो राजा 18 अध्याय। अनि यो नक्सालाई अब तपाईँले बुझ्न सक्नुहुन्छ, रिलेट गर्न सक्नुहुन्छ। अनि हामी त्यसलाई रिलेट गऱ्यो भने हामी त्यसरी नै हामी प्रार्थना गर्न सक्छौँ। सबैजनाले खोल्नुहोस् पहिलो राजा 18 अध्याय, First Kings chapter 18। So शैतानले पनि एउटा अल्टरलाई रेज गरेको छ है। यो भेरी इन्ट्रेस्टिङ छ यो घटनालाई हेर्नु भने बालको अगमवक्ताहरूले पनि अल्टरलाई नै रेज गर्यो है। एलियाले भनेको थियो, ओके को चाहिँ परमेश्वर हो, साँचो परमेश्वर चाहिँ को हो, तिमीहरूले तिमीहरूको अल्टरलाई रेज गर, म मेरो अल्टरलाई रेज गर्छु होइन। अनि जसको अल्टरमा चाहिँ आगो झर्छ त्यही नै चाहिँ साँचो परमेश्वर हो। सो उनीहरूले फर्स्ट चान्स चाहिँ कसलाई दियो भने बालको अगमवक्तालाई दियो। सो बालको अगमवक्ताले पनि अल्टर रेज गर्यो। भयङ्कर छ उनीहरूको अल्टर, हेर्नुहोस् न, ड्रेसअप पनि भयङ्कर छ, फ्ल्याग हल्लाउनेहरू पनि छ है, छुरी बोकेर यस्तो नाच्नेहरू पनि थियो है। एकदम कोही कोही बेला हाम्रो सेवकाई कस्तो हुन्छ, ओ हामी भयङ्कर आँटिलो भनेर साँच्चै नै छुरी नै बोकेर देखाउँछ नि, तर पाप व्यभिचार गर्दै गरेको मान्छेले भन्दै गरेको हुन्छ र त्यो है। त्यो देखाएर केही पनि फरक पर्दैन, शैतानलाई त्यसले केही पनि फरक पर्दैन। सो एनिवेज यिनीहरूले पनि अल्टर बनायो है, यिनीहरूले पनि अल्टर बनायो। अब यो मैले तपाईँलाई डल्लै पढिरहनु भन्दाखेरि चाहिँ उनीहरूले पनि अल्टर बनायो, पुरा नाच्यो है, ओ बाल ओ बाल हामीलाई एन्सर देऊ एन्सर देऊ एन्सर देऊ है। एन्सर आएन, गिजाउँदैछ त्यहाँदेखि। सायद तिमीहरूको गयो होला, टोइलेटतिर गयो कि कतैतिर गयो, अझै जोडले गराउ भएन, अझै जोडले गराउ है, भएन भएन। उनीहरूले यति साह्रो बेसी गर्यो उनीहरू आफैलाई, त्यहाँदेखि केही नहुँदाखेरि आफैलाई काट्नु थाल्यो आफैलाई। अनि परमेश्वरको वचनमा लेखेको छ नि, कतिजना चाहिँ फल्स ह्युमिलिटीमा छ, शरीरलाई आफ्नै शरीरलाई दुःख दिने उपासना गर्छ है। अन्त त कलसीको किताबले भनेको छ, आफ्नै शरीरलाई उपासना दुःख दिएर काटेर है, यसो गरेर है, एउटा खुट्टामा उभिएर प्रार्थना गरे पनि, घुँडामा गिटी लगाएर प्रार्थना गरे भने प्रभुले एन्सर दिन्छ त। बालले गरेको जस्तै हो। जबसम्म आत्मा र सत्यता घुँडा टेक्नु जस्तो दामी कुरा केही पनि होइन नि, तर त्यसलाई धर्म बनाउनु चाहिँ फेरि डरलाग्दो कुरा हो, डरलाग्दो कुरा हो। आज कतिजना नि त्यो फल्स ह्युमिलिटीमा बाँचिरहेको छ, and they think that false humility त्यो चाहिँ एकदमै अब सही हो भनेको प्रभु येशू ख्रीष्टले पनि गर्नु भएको छ। प्रभु कहिले पनि फल्स ह्युमिलिटीमा बस्नु भएन। यिनीहरूले के के गर्यो भएन, आगो झरेन। त्यहाँदेखि चाहिँ अब एलिया बाजेले भन्दैछ, आऊ तिमीहरू म कहाँ आऊ है। अब यो त हामीलाई थाहा छ नि एलिया बाजेको कथा। त्यहाँदेखि first thing he started to build, उसले पहिलो कुरालाई बिल्ड गर्दै गर्दाखेरि उसले के गरेको छ भन्दाखेरि उसले ढुङ्गाहरू लिएर आयो। सो उसले के गरेको छ हेर्नुहोस् है, पहिलो राजा 18 अध्यायको 30 पदमा उसले के भनेको छ म पढ्नु पर्यो, सबैजनाले हेर्नुहोस्। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ, किनभने ऊ एउटा प्रफेट थियो। अनि बाइबलमा भनेको छ एलिया अगमवक्ताले चाहिँ के गर्छ भने छोराछोरीको हृदय परमेश्वरतर्फ, परमेश्वरको हृदय छोराछोरीतर्फ। सो सबैलाई बोलायो, आमालाई पनि बोलायो, बाउलाई पनि बोलायो, छोराछोरीलाई पनि बोलायो, दुधे बालकलाई पनि बोलायो। योएलको किताब भनेको छ, ओ दुधे बालकलाई पनि लिएर आऊ है, आमा पनि आऊ, बाउ पनि आऊ, दुल्हा पनि आऊ, दुलही पनि आऊ, पुजारी पनि आऊ, वेदीको सेवकहरू पनि आऊ, दलानको बिचमा रुव भनेको छ नि है, पश्चाताप गर। सो उसले त्यही गर्दैछ, सबैलाई बोलायो। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई, अब कसको वेदी भत्केको थिएछ हजुर? परमप्रभुको। किनभने नि उनीहरूले बालको रेडिमेड यस्तो वेदी बनाएको थियो नि त। उनीहरूले बालको they were building the altar of Baal. जब हामी बालको वेदीलाई बनाउन थाल्छौँ नि, परमप्रभुको वेदी चाहिँ रुइन्स हुन्छ। अन्त म आराधना गर्नेहरूलाई भन्छु, प्रशंसा गर्नेहरूलाई भन्छु, तिमी नि बालको वेदीलाई युज नगर न प्लिज। तिमी ट्यालेन्टेड होला, तिमी जान्ने होला, तर प्लिज नगर न, प्रभुलाई अनर गर न, जस्तो महिमा दिनुपर्छ त्यस्तै गर न। किन संसारको टिपेर है त्यो सबै पिक्चरको गीत जस्तै प्रभुलाई पनि घरि तँ भन्छ, घरि तिमी भन्छ, घरि अब तँ भनेर पुकारा गर्छ, कोही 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 बेला तपाईँ भन्छ है। सो अब त्यस्तो खालको ल्याङ्ग्वेजहरू बोलिरहेको हुन्छ। So it is the same thing actually. तर अब हामी जति नै भने पनि मान्दैन, किनभने यो वेदी सजिलो छ। तर Elijah is going back to the roots. उसले के गर्यो? उसले परमप्रभुको भत्केको वेदीलाई निर्माण गर्न थाल्यो। उसले अर्को अर्को वेदी बनाउन थालेन, अर्को तरिकालाई लिएर आएन। सो उसले के गरेको रहेछ भन्दाखेरि चाहिँ तिनले 12वटा ढुङ्गा लिए। सो त्यो 12वटा ढुङ्गाले चाहिँ कसलाई रिप्रेजेन्ट गर्दैछ भन्दाखेरि चाहिँ 12 ट्राइब्स अफ इजरायललाई। सो अब हामीले अब नानीहरू ध्यान दिएर सुन ल, यो ढुङ्गा भन्दाखेरि चाहिँ कोही कोही बेला अब हामी इजरायल मात्रै सुन्छ, तर तिम्रो लाइफ चाहिँ कहाँ भत्केको हुन्छ? Where is your life broken? कहाँदेखि चाहिँ तिमी लड्छौ? कहाँदेखि तिम्रो प्रार्थना हराउँछ? कहाँदेखि तिम्रो विश्वास हराउँछ? कहाँदेखि तिम्रो जीवनको कुराहरू भत्किन थाल्छ? अघि जुन चाहिँ बालको अगमवक्ताहरूले बनाएको थियो नि, उनीहरू त एकदम फुल ड्रेसअपको साथमा थियो, फुल युनिफर्मको साथमा थियो, फुल अब हुन्छ नि। त्यो चाहिँ के थियो भने नि, अब जब परमेश्वरको वेदीलाई चाहिँ नि तिमीले है गेमिङले रिप्लेस गर्न थाल्छौ, पैसाले, त्यहाँदेखि थुप्रो अरू छ नि, जस्तो कि तिम्रो जीवनमा शिक्षाको दबाउ छ, रुटिनको प्रेसर छ, स्ट्रेस छ, एक्सपेरिमेन्टहरू छ तिम्रो लाइफमा, गलत कुराहरूलाई एक्सपेरिमेन्ट गर्न थाल्छौ नि, हो त्यति बेला चाहिँ परमेश्वरको वेदीलाई छोड्छ त्यो मान्छेले। अनि ऊ माइग्रेट गरिकन कसको वेदीमा जान्छ? बालको वेदीमा जान्छ। बालकोले पनि वेदी नै बनायो। एलियाको वेदी त बोरिङ छ, यो नक्सामा हेर्नुहोस् न, बालको कस्तो इन्ट्रेस्टिङ छ, मजाको मजाको चिटिक्कै परेको, हेर्नु पनि लाइकको, एम्बियन्स खतरा छ, दामी छ यसो हेर्दाखेरि चाहिँ है। अनि सबै छ उनीहरूले है, हामी सबै लिएर आउँछ नि प्रभुको काम भनिकन, सबै चिज लिएर आउँछौँ, ठिकै छ नि, प्रभुलाई अनर गर्नुको लागि ठिकै छ। तर कोही कोही बेला चाहिँ हामी नभएको कुराहरू पनि लिएर आउँछौँ, नभएको कुराहरू लिएर आउँछौँ, नभएको म्युजिक लिएर आउँछौँ, संसारकै म्युजिक हुन्छ, अनि प्रभुको शब्द लगाएर हामी त्यसलाई दिन्छौँ। प्रभुले चाहिँ खानुहुन्न त्यो। अब प्रभु चाहिँ मूर्ति होइन नि त, प्रभुले एक्सेप्ट नै गर्नुहुन्न। अन्त हामी चाहिँ रियल हुनुपर्छ, वास्तविक हुनुपर्छ भनेको कारण चाहिँ त्यो हो। सो के गर्दैछ यो एलियाले चाहिँ, उसले ओके तिमीहरूको आगो झरेन, खै अब म यही वेदीमा म यहाँ बनाइदिनु पर्यो, यहीँ म निर्माण, यहीँ आगो झारिदिनु पर्यो भनेन। उसले के गर्दैछ, उसले फर्स्टदेखि बनाउँदैछ। त्यो ढुङ्गाहरू चाहिँ छर्रिएको थियो, छरपष्ट भएको थियो। सो जब तिमीले नि, प्रभुले के भन्नुभयो, जसले मत्तीको किताब 12 अध्यायको 30 पदमा भन्नुभयो, जसले मसँग बटुल्दैन उसले के पार्छ, छरपष्ट पार्छ। सो परमेश्वरको वेदी चाहिँ नि छरपष्ट भएको थियो। बाउ एकतिर, सुन है नानीहरू, बाउ एकतिर, आमा एकतिर, छोरा एकतिर, छोरी एकतिर। अब सेवकाई अभियानमा छौँ नि हामी, सबैजनाको प्रभुमा आएको परिवार छैन, तर भए पनि प्रभुमा हाम्रो परिवार छ नि, प्रभुमा हाम्रो परिवार छ, सबैतिर आफ्नो आफ्नोतिर। अब यहाँ म नानीहरूलाई किन घरिघरि क्वेसन सोध्छु, वचन सुन्दा ऊ कुनै कहाँ हेरिरहेको हुन्छ, कोही निदाइरहेको हुन्छ है वचन सुन्दा, त्यो चाहिँ के भएको छरपष्टै हो। अनि अब औ नसुत, उसलाई उठाइदेऊ त, उसलाई नबोल्नु भन त, ऊ चुपचाप बस त, नखेल त, छरपष्ट छ नि। अनि छरपष्ट भएको डिभाइडेड हाउस चाहिँ कहिले पनि खडा हुन सक्दैन। किन चाहिँ हामीलाई एकतामा आउनु जरुरी छ? Why you need to listen, why you need to understand? किन तिमीले कुरा बुझ्नुपर्छ? अब कुरा बुझ्यो भने चाहिँ तिमी सत्यलाई जान्यो भने चाहिँ के हुन्छ? सत्यले स्वतन्त्र तुल्याउँछ।
सो मैले तपाईँलाई भने नि, कतिजनाको परिवार प्रभुमा आएको छैन, तर तपाईँको छ नि परिवार, तपाईँको सङ्गतिको परिवार छ नि। प्रभुले एउटा हामीलाई सेवकाई अभियानभित्र छौँ नि त हामी। आज जसरी यहाँ प्रार्थना गर्नु भेला भएका छौँ, यो परिवार हो नि मेरो। प्रभुले के भन्नुभयो, को हो मेरो परिवार? मत्ती किताब 12 अध्यायको 50, 51, 52 के भन्नुभयो? मेरो परिवार को हो? को हो मेरो आफ्नो मान्छे? त्यही नै हो जसले मेरो स्वर्गमा हुनुहुने पिताको इच्छालाई पालन गर्छ। सो don't ever think, कहिले पनि नसोच्नुहोस् म चाहिँ एक्लो छु। सुन्नुहोस् है, तपाईँले त्यो सोच्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको चुनाव हो। मैले भनेको बुझ्दै हुनुहुन्छ? तपाईँले सोच्दै हुनुहुन्छ, कतिजनाले आज यो कोठाभित्र सोचिरहेको छ म चाहिँ एक्लो छु, मलाई कसले पनि बुझ्दैन, मेरो कोही पनि छैन। That is the lie of an enemy. प्रभुलाई पनि मन पर्दैन, मानिस एक्लो रहनु असल छैन भन्नुभयो प्रभुले। मानिस एक्लो रहनु असल छैन। र त्यसलाई चाहिँ मान्छेले के सम्झिन्छ, विवाहको सन्दर्भमा मात्रै बुझ्छ। हो त्यही भनेको नि मैले अस्तिदेखि यहाँ भाइहरूले भनेको थिएँ, दाले कुरा बुझेछ होइन, कुरा बुझेको नि मैले, तर त्योभन्दा अलिकति गहिरोमा तपाईँहरूलाई लान चाहन्छु। एक्लो रहनु असल छैन भनेको चाहिँ नि प्रभुले भन्नुभयो, म तिमीहरूलाई कहिले पनि एक्लो छोड्दिनँ। I will never leave you alone. यूहन्नाको किताब 17 अध्यायमा प्रभुले भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ। पढौँला हामी यूहन्ना अब 17, अब शैतानले चाहिँ नि कहाँ वेदी भत्काउनु थाल्छ हेर्नुहोस् है। अरू के भएको थियो, छरपष्टै भएको थियो। So coming back to this stones, देख्दैछ यहाँ है, हेर है, उयो सुत्नेहरूलाई उठाइदेऊ है, हेर राम्रोसँगले हेर, उनीहरू के हुँदैछ, उनीहरू आउँदैछ त्यो स्टोन्समा। फेरि त्यो ढुङ्गाहरू चाहिँ के सबैले के भन्दै थियो, म एक्लै छु। एउटा ढुङ्गाले पनि भन्दै थियो म पनि एक्लै छु, म पनि एक्लै छु भन्दै बसिरहेको थियो। तर एलियाले के गर्यो, त्यो ढुङ्गालाई फेरि जोड्न थाल्यो। He started to bring it together. So तपाईँको एरियामा नि कहाँ चाहिँ तपाईँ एक्लो हुन थाल्छ हेर्नुहोस्, कहाँ चाहिँ एक्लो हुन थाल्छ भने नि, अब यो सबैलाई बुझाउँदैछु, तपाईँ फोन लिएर नि तपाईँ एक्लै गेम खेल्नु थाल्यो भने चाहिँ तपाईँ पक्का एक्लै हुन्छ। किनभने तपाईँको गेम खेलेको तपाईँको आमाबाउलाई मन पर्दैन नि है, तपाईँको गेम बुझ्दैन नि अरूले। अन्त उसले चाहिँ जबरजस्ती आफैलाई आइसोलेट गर्न थाल्छ। शैतानको कोसिस नै त्यही हो। किन भन्नुहोस् त, किन आइसोलेट गरेको रहेछ? एक्लैलाई चाहिँ के गर्न सक्छ अरे, जसले पनि लडेर जित्न सक्छ अरे। दुईजना छ भने चाहिँ के गर्छ अरे, मुकाबला गर्छ अरे। तर तिनजनालाई चाहिँ हराउनु सक्दैन है। सो एकजनालाई त कसैले जित्ला भन्दैछ नि अघि, हेर्नुहोस् त उपदेशक 4:12 सबैले खोल्नुहोस् त है। अब आज यो वचनलाई हामीले त्यसको लास्ट तीन सूत्रले बाँधेको डोरी चुट्टिँदैन मात्रै भन्छ, तर एक सूत्रको के हुन्छ, दुई सूत्रको के हुन्छ, मैले लास्ट टाइम तपाईँहरूलाई यो डिमोनिक अल्टरको बारेमा सिकाउँदै गर्दाखेरि त्यो पनि देखाएको हो। सो उपदेशक 4 अध्यायको 12 पद सबैले खोल्नुहोस्। उपदेशक 4:12 पद, उपदेशक 4:12 पद खोल्दैछ? किन नसुनेको? खोल बाइबल। उपदेशक 4:12 पद खोल, सबैले खोल। उपदेशक 4:12। सो के भन्दैछ हेर्नुहोस् त, उपदेशक 4:12 पाए सबैले? ओके लु पढौँ, 1 2 3 भन्छु, पढौँ ल। 1 2 3। एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ। तीन सूत्रले बाँटेको डोरी चाँडै चुडिँदैन। आमेन। सो बाइबलले के भन्दैछ, एकजनालाई त कसैले जित्नु सक्छ। सो तपाईँ एक्लो हुने चुनाव गर्छ नि, तपाईँलाई जित्न सक्छ। कसैले आएर नि तपाईँलाई जित्न सक्छ। किनभने चाहिँ तपाईँले चुनाव गर्नुभयो नि, तपाईँले एक्लोपनको चुनाव गर्नुभयो, तपाईँलाई जित्न सक्छ। ओ कसैले मलाई बुझ्दैन, आफै गेमिङ खेल्दै बस्दैछ, कसैले मलाई बुझ्दैन, रातभरि इन्टरनेट हेर्दै बस्दैछ, कसैले मलाई बुझ्दैन है। त्यसले चाहिँ तिमीलाई अलग बनाइदिँदैछ नि, त्यसले चाहिँ तिमीलाई उछुटाइदिँदैछ। सो हाम्रो नानीहरू नि मैले के अनुभव गरेको छु भने नि, राम्रो बढ्दै गरेको हुन्छ कि, त्यहाँदेखि अचानक ड्यास हुन्छ। यहाँ प्रार्थना गर्न आउँछ नि, गरेर नि ओइलेको मुन्टा जस्तै भएर बसिरहेको हुन्छ।
किन भन्नुहोस् त, उसले लोनलिनेसलाई चुज गर्यो। प्रभुले भन्नु एक्लै हुनु चाहिँ असल छैन भन्नुभएको। प्रभुले किन एक्लै हुनु असल छैन? किनभने एकजनालाई जसले पनि जित्न सक्छ। एकजनाले त्यो विवाहको सन्दर्भमा भनेको कुरै होइन, त्यो चाहिँ प्रिन्सिपल हो। उपदेशक 3:4-12 सिद्धान्त हो। तर के गर्छ ऊ चाहिँ ड्यास, अब त्यहाँदेखि के भयो, अब उसले आफैलाई अलग गरेपछि त अब फोन हेर्दैछ भने आमाले छोरा या छोरीलाई के गर्छ, हप्काउँछ नि, के साह्रो फोन हेरेको। त्यहाँदेखि उसलाई के भयो, इरी। अब सुरु भयो भत्किनु, कहाँदेखि चाहिँ ढुङ्गा छरपष्ट हुन्छ। अब सिम्पल प्रोसेस बताएको, ऊ के भयो, इरी। इरी हुन्छ होइन छोराहरू, हुन्छ इरी हुन्छ? एबी इमान्दार रहेछ है। को को इरी हुन्छ हजुर? को को इरी हुन्छ छोराहरू? यसो हेरौँ त। ओके, इरी। अब इरी चाहिँ गरेको हो रहेछ कि इरी चाहिँ कमाएको रहेछ? हजुर, कमाएको रहेछ नि। किन भन्नुहोस् त, एक्लोपनको चुनाव गर्दैछ, एक्लोपनको चुनाव गर्दैछ। त्यहाँदेखि इरी, त्यहाँदेखि इरी भएपछि चाहिँ के हुन्छ, त्यहाँदेखि तिमीले आफैलाई झन् अलग गर्न थाल्छ। ढुङ्गा के हुँदैछ, अब यो एलियाले चाहिँ किन ढुङ्गा बटुल्नु पर्यो यो नक्सामा? Why is it bringing stones together? त्यो ढुङ्गाहरू इरी भइसकेको थियो, इरी है, के साह्रो भनेको आमाले आप्पाले है, किराहरू बसेको छ नि आज यहाँ, फोनको किराहरू, गदेवालाहरू, जुगाहरू है। अब एक त्यहाँदेखि सुरु हुन्छ, सुनै कुरा चाहिँ यहाँदेखि सुरु हुन्छ। अघिसम्म तिम्रो लाइफमा त्यो फोन थिएन, तिमी घरमा आमासँग है बाबासँग घरमा खानेकुरामा पनि मजा आइरहेको थियो तिमीलाई, राम्रै थियो लाइफ, दामी थियो है। तर अब चाहिँ अचानक इरी हुन थाल्यो। बेदी शैतानले त्यसरी भत्काउँछ, त्यहाँबाट छुट्यायो। अब एकजनालाई छुट्याउनु सफल भयो नि हो। एम I talking? कसैको मेरो छेतछेती भन्यो आज त हजुर, कस कसको छेतछेती हुँदैछ हात देखाउनुहोस् त भन्दिनँ, तर हुँदैछ। अरे पोल छारे क्या हो? होइन, सार्नै पर्दैन नि, बाइबलमा त सबै कुरा छङ्गै लेखेको छ। बाइबल मात्रै यस्तो पुस्तक हो जसले तिमीलाई पढ्छ। जब तिमीले वचनलाई पढ्छौ नि, वचनले तिमीलाई पढ्दै गरेको हुन्छ। अरू चाहिँ तिमीले किताबलाई पढ्छौ, तर यो चाहिँ ज्योति भएको कारणले गर्दा पढ्ने बित्तिकै मलाई पो पढ्नु थाल्छ, ब्याक टु ब्याक। अब ब्याक then त्यति बेला त फोन पनि थिएन, तर अब फोनको कुरा एलियाको ढुङ्गासँग जोडेको रहेछ है। परमेश्वरको कुरा चाहिँ अब अनन्तको कुरा बोल्नुहुन्छ नि त उहाँ त है। त्यति बेला त फोन नै थिएन, इन्भेन्सन नै थिएन। ओ ओल्ड टाइम्सको मान्छेहरूले कहाँ कुरा बुझ्छ? होइन, ओल्ड टाइम्सको मान्छेको कुरा होइन, परमेश्वरले बोल्नु भएको कुरा चाहिँ यति साह्रो गहिरो हुन्छ, यति साह्रो गह्रौँ हुन्छ। त्यो सत्यतालाई यदि हामी ग्रहण गर्नलाई तयारी छ भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनलाई बदलिन्छ। आमेन। बुझ्नुको लागि चाहिँ हामी तयारी हुनुपर्छ। सो अब प्रोसेस सुरु हुँदैछ है। ढुङ्गा के भएको थियो? छरपष्टै भएको थियो। अब is rebuilding. बाना भनेको चाहिँ के अरे? टु रिबिल्ड है। सो के गर्दैछ उसले? ढुङ्गा बटुलेर ल्याउँदैछ। अब प्रोफेटिक अनोइन्टिङले चाहिँ जहिले पनि त्यो ढुङ्गाहरूलाई के गर्न थाल्छ? ग्यादर गर्न थाल्छ। अन्त त योएलको किताबमा भनेको छ, ओ बोलाऊ छोराछोरीलाई, पवित्र महासभाको घोषणा गर, दुल्हाहरू पनि निस्क कोठाबाट, दुलहीहरू पनि निस्क, दुधे बालकलाई पनि बोलाऊ। त्यो चाहिँ के हो? त्यो चाहिँ अल्टरलाई रिबिल्ड गर्ने एउटा घोषणा हो। That is a proclamation. So सैतानिक वेदीलाई त भत्काए नि, तर यदि परमेश्वरको वेदीलाई निर्माण गरेन भने चाहिँ त्यो चाहिँ सफा गरेको घर मात्रै हुन्छ, सफा गरेको घर। सो बाइबलले सफा गरेको घरको विषयमा के भनेको छ? सफा गरेको घरको विषयमा के भनेको छ? ओके, let me read. ल लु सबैले खोल्नुहोस् मत्तीको किताब 12 अध्याय। है, सो मत्तीको किताब 12 अध्यायमा थुप्रो घटनाहरू घटिरहेको छ। यहाँ एउटा घटनालाई हेरौँ, मत्तीको किताब 12 अध्यायको घटनालाई हेरौँ। त्यहाँ चाहिँ अपूर्ण सुधारबाट हुने खतराको बारेमा लेखेको छ, 12:43देखि। सो तपाईँले शैतानिक वेदीलाई भत्काउँछ, तर परमेश्वरको वेदीलाई निर्माण गरेन भने चाहिँ के हुन्छ त? सो कतिपल्ट के हुन्छ भने हामी we are working on it, हामीले पनि कम्प्लिट काम गर्नुपर्छ। कुनै कामको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त महान छ। सो जब परमेश्वरले अल्टरको कुरा गर्नुभयो भने पहिला भत्काउने कुरा गर्नुभयो, त्यसको बादमा निर्माण गर्ने कुरा।
अब यहाँ चाहिँ सबै कुराको सोर्स छ, स्वर्ग डाइरेक्ट जोडिने कुरा छ, डाइरेक्ट स्वर्ग जोडिने है। त्यो चाहिँ मजा आउँछ नि डाइरेक्ट। तपाईँलाई एभ्री डे पानी बोकेर बाल्टीमा पानी बोक्दै ओसार्नु मनपर्छ कि तपाईँको घरमा डाइरेक्ट पानी आएको मनपर्छ? हजुर, डाइरेक्ट मनपर्छ नि त होइन? हो, त्यसले गर्दा डाइरेक्ट कुरा गर्दैछ यहाँ चाहिँ है। सो वचनले भन्दैछ जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, 43 देखि हेर्नुहोस्, बाइबलले भन्दैछ जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ। अशुद्ध आत्माले चाहिँ नि सुक्खा जीवनहरूलाई खोजिरहेको हुन्छ अरे, ओभानो। अब भिजेको भनेको चाहिँ पवित्र आत्माले भिजेको छ नि, मन पर्दैन त्यसलाई त्यस्तो चाहिँ सुक्खा ड्राई लाइफ, प्रार्थना पनि नभएको, प्रेयरलेस लाइफ। सो आज म सोध्नु पऱ्यो को कसको लाइफ प्रेयरलेस छ? शैतानको लागि चाहिँ नि त्यो हेभन हो। शैतानलाई साह्रै मनपर्छ त्यस्तो सुक्खा ड्राई लाइफ, प्रार्थना पनि नगर्ने, वचन पनि नपढ्ने, प्रार्थना गर्दाखेरि पनि आफू ठुल्ठुलो हेरिरहेको है, वचन सिकाउँदाखेरि पनि निदाइरहेको है, कुनै कहाँ पुगिरहेको, त्यहाँदेखि नाम बोलायो भने के हुन्छ, अचानक तर्सिन्छ है, ड्राई लाइफ। सो हामीले यहाँ हेर्दै गर्दाखेरि नि अब यो लिस्टमा नि प्रेयरलेसनेस पनि एउटा छ, अल्टर भत्किने कुरा। सो त्यसले चाहिँ केलाई खोज्छ अरे? शैतानले चाहिँ कस्तो ठाउँलाई खोज्छ अरे? हजुर, सुक्खा ठाउँ। सुक्खा भनेको चाहिँ के रहेछ? प्रार्थना नभएको जीवन है, वचन नभएको जीवन, त्यसलाई चाहिँ के भन्दो रहेछ? Dry life. Dry life केलाई भन्छ अरे ड्राई लाइफ नानीहरू? हजुर हजुर, पानी नपरेको ठाउँ केलाई भन्छ? प्रेयर नभएको लाइफ। शैतानको लागि के अरे त्यो? दामी ठाउँ, वचन नभएको ठाउँ। अब शैतानलाई बोलाउनु त मन पर्दैन होला है यहाँ हुनेहरू कसैलाई पनि, किनभने संसारमा छ नि त्यस्तो मान्छेहरू पनि, संसार शैतानलाई नै बोलाउनु। तर नि शैतानले हेर्ने चाहिँ ड्राई लाइफलाई हेर्छ अरे, ओके, तर कतै पाउँदैन, शैतानले कहीँ पाएन रहेछ। यहाँ भएको छोराहरूलाई सोध्नु पर्यो, छोरीहरूलाई पनि सोध्छु ल, किन नपाएको? कहीँ पनि नपाएको। हजुर, किन चाहिँ नपाएको कहीँ पनि? हजुर, ड्राई लाइफ नै पाएन अरे त्यसले। हजुर, लु कसैले गेस गर्नु सक्छ किन नपाएको? ल ठुलोहरूले भए पनि गेस गर्नुहोस् त किन नपाएको होला है। प्रभुले प्यारेबल दिनुभएको छ भने त हामीले त प्यारेबल त ध्यान दिएर पढ्नुपर्छ नि, किन चाहिँ नपाएको सोध्नु पऱ्यो नि त। ए पाएन अरे मात्रै भन्नु भएन नि, किन चाहिँ नपाएको त्यो पनि सोध्नुपर्छ। किन नपाएको भन्दाखेरि नि हाउसफुल, अशुद्ध आत्माहरू यति साह्रो बेसी छ संसारमा, त्यसले ड्राई प्लेस पायो कि भरिहाल्छ। त्यसले गर्दा बेटर बी वार्न्ड, तपाईँको लाइफ चाहिँ ड्राई हुनु हुँदैन। प्रभु येशू ख्रीष्टले नि गद्रिनीमा एउटा केटालाई भेट्यो, त्यो केटाभित्र एक पल्टन भूत थियो। एक पल्टन भनेको 10,000 हो। सो त्यसले चाहिँ ड्राई लाइफ भेट्यो भने चाहिँ नि एउटामा 10,000 पनि पस्दिन सक्छ। त्यसले गर्दा शिक्षालाई अवहेलना नगर्नुहोस् है। 10,000 एक दुई चार पाँच सौवटा बोकेको त थाहा पनि छैन होला कसैलाई, किन गएर सुत्दिन्छ नि त त्यो मजाले। तर 10,000 भएपछि चाहिँ उनीहरूकै बिचमा झगडा हुन्छ कि उनीहरूकै बिचमा झगडा भएपछि चाहिँ त्यो केटाले आफैलाई काट्दै बस्दै थियो। खासमा चाहिँ किन काटेको त्यो केटाले आफैलाई भन्दाखेरि चाहिँ त्यसभित्र भएको भूतहरू झगडा पर्दै थियो। अब एउटै घरमा 10,000 मान्छे राखिदियो भने कस्तो हुन्छ? हजुर, यो रुममा अहिले 10,000 मान्छे हाल्यो भने कस्तो हुन्छ? थाक थाक राख्नु पऱ्यो नि है, टाउको माथि राखेर चेप्टाएर कसैलाई डल्लो पारेर खाँदेर चेप्टाएर ऊ माथिसम्म सिलिङसम्म पुऱ्याउनु भए पनि 10,000 त अट्दैन होला। तर त्यो चाहिँ त्यसरी अट्टी न अट्टी पसेको थियो। अन्त त्यो भूतहरू के गर्दै थियो, एका दोस्रोसँग झगडा पर्दै, तँ निस्की तँ निस्की भन्दै अर्को कहाँ बल्ल सुक्खा ठाउँ पाएको, यसले चाहिँ पाएन रहेछ। यता पनि गयो हाउसफुल 10,000 बोकेको छ।
अर्कोकोमा 500वटा बोकिरहेको छ है। अब आज चाहिँ क्वेसन चाहिँ के छ है, कसकोमा छैन होइन, कतिवटा चाहिँ छ त्यो पो छ कुरा, कतिवटा चाहिँ बोकिरहेको छ। Dry life very dangerous. It might sound very funny, but dry life is a very dangerous life. किन त्यो चाहिँ शैतानलाई मनपर्ने ठाउँ रहेछ। किन नपाएको रहेछ अरे हजुर? हाउसफुल। किन नपाएको रहेछ? हाउसफुल। गद्रिनीमा गयो होला, त्यसलाई हेऱ्यो, त्यसको त सुपर ड्राई थियो, तर त्यसकोमा अलरेडी 10,000वटा भूत थियो है। फेरि माथिल्लो गाउँ गयो, फेरि अर्कोलाई हेऱ्यो, त्यसकोमा अलरेडी 1,000 छ, पस्नु दिँदैन है। त्यो त्यहाँ तिनीहरू बल्ल बल्ल त्यो घर पाएको, त्यसले कहाँ पस्नु दिन्छ अर्कोलाई। अनि त्यो केटाले आफैलाई काटेको चाहिँ नि किन काटेको भन्दाखेरि चाहिँ त्यो भूतहरू भित्र झगडा पर्दाखेरि चाहिँ अब त्यो केटाको हात चल्दैछ, शरीर चल्दैछ, आफैलाई काट्दैछ। सुन्नुहोस्, तपाईँले देख्नु भएको छ नि मान्छेहरू जब भूत लाग्छ नि आफैलाई काट्छ, आफैलाई तिछोर्छ। खासमा त्यो चाहिँ उसले त्यो मान्छेलाई हर्ट गर्नुभन्दा तिनीहरू भित्रको भूतहरू झगडा परेको, that is a sign. So अब यो घटनामा के हुँदैछ, त्यसले चाहिँ कस्तो ठाउँ खोज्छ अरे? सुक्खा र ओभानो ठाउँ, पानी नभएको ठाउँ। अब पानीले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ बाइबलमा भने चाहिँ पानीले जीवनलाई रिप्रेजेन्ट गर्छ, लाइफलाई। पानीले पवित्र आत्मालाई रिप्रेजेन्ट गर्छ, पानीले नयाँ जन्मलाई रिप्रेजेन्ट गर्छ। So there are so many expression in the Bible. प्रभुले के भन्नु, पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यलाई देख्दैन। नयाँ बर्थलाई देखाउँछ, न्यू बर्थलाई देखाउँछ। पानीले के देखाउँछ? मलाई विश्वास गर्नेहरूको अन्तस्करणबाट जीवनको खोला, लाइफलाई देखाउँदैछ। तिमीले विश्वास गरेको भए, तिमीसँग बोल्नेलाई चिनेको भए तिमीले उसबाट पानी माग्ने थियौ र त्यो पानी पियो भने तिमी कहिले पनि तिर्खाउने थिएनौ, पवित्र आत्मा। सो पानी नभएको जीवन र सुक्खा जीवन चाहिँ त्यसलाई साह्रै मनपर्ने ठाउँ हो। आज मैले हतार नगरी सिकाउँदैछु तपाईँलाई यो कुरा। फेरि ढुङ्गादेखि कहाँ पुऱ्यायो भन्दै हुनुहुन्छ होला, तर I'm trying to explain. So त्यसलाई मनपर्ने ठाउँ चाहिँ हो त्यस्तो है। त्यहाँदेखि त्यसले कहीँ पाउँदैन अरे, कहीँ पाउँदैन। अब अघि एउटा मान्छेको जीवनबाट भूत निकालिदिएको छ। अब मैले मेरो अनुभव गरेको, हाम्रो यहाँ थुप्रोजना मान्छेहरू प्रार्थना गरी माग्न आउँछ अनि भूत निकालिराखेर जान्छ। अनि उनीहरूले निकालेको भूतलाई हामी सफा गर्दा गर्दा हुन्छ, अनि त्यो भूत चाहिँ नि यहाँ घरमा भएको अर्कोमा पस्ला पस्ला गर्दै गरेको हुन्छ। सुक्खा देखे कि पस्दिने कोसिस गरिहाल्छ, पस्दिने कोसिस गरिहाल्छ। त्यो मान्छेकोबाट निस्केको भूतलाई सफा गर्नु निकै टाइम लाग्छ। ऊ त निस्क्यो, स्वतन्त्र भएर गयो, सन्चो भइहाल्यो, भूत सबै मैला जति त्यहीँ छोडिराखेर गयो नि। त्यसलाई त हामीले क्लिन अप गर्नुपर्ने हुन्छ है। त्यो अर्कै च्याप्टर छ। तर दुःख लाग्दो कुरा चाहिँ के हो भने नि, सफा भएको मान्छे चाहिँ उसको जीवन चाहिँ उसले सुक्खा राख्छ। अब यहाँ पनि यो मान्छेले के गरेछ, अब भूतको गफ सम्झिँदैछ, प्रभुले भूतको साइकोलोजी बताउनु हुँदैछ, अशुद्ध आत्माले कस्तो सोच्छ बताउनु हुँदैछ। अशुद्ध आत्माले चाहिँ फर्स्टमा चाहिँ त्यो घरमा जानु मन पर्दैन त्यसलाई, त्यहाँबाट भक्कु गोदेर निकालेको, भक्कु पिटेर। तर अब त्यसलाई प्रब्लम के छ, त्यसलाई ठाउँ नै पाएको छैन। सो त्यसले ठाउँ नपाउँदाखेरि चाहिँ त्यसले के गर्दैछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो सुक्खा ठाउँलाई खोज्दैछ, त्यसले चाहिँ त्यो सुक्खा ठाउँलाई खोज्दैछ। अनि त्यसले भन्दैछ अब म चाहिँ त्यहाँ फर्केर जान्छु मेरै पुरानो घरमा है। त्यसको घर भन्दैछ तिमीलाई सजिलोसँगले। हेर न नानीहरू, शैतानले के भन्दैछ, मेरो घर भन्दैछ तिमीलाई। अब परमेश्वरले चाहिँ भन्नुहुन्छ मेरो घर। तर अब सुक्खा जीवन छ, नानीहरूलाई मात्रै भनेको होइन है, ढेँडेहरूलाई पनि भनेको है। कोही कोही बेला नानीहरू भन्दा त ए नानीहरू अहिले एकछिनतिर ए पुचे भन्न थालिहाल्छ है। ढेँडेहरू झन् त्यसलाई छिप्पु घरमा बस्नु झन् मजा आउँछ, झन् सुरक्षा छ नि है। त्यसलाई बेसी शैतानलाई निकाल्दाखेरि त उल्टा फाइटिङ खेल्छ नि है। है मैले नभन है, धमास नदे, अहिले म ठिक पार्छु भन्न थालिहाल्छ नि।
खासमा चाहिँ अब उसले प्रोटेक्सन चाहिँ कसलाई दिँदैछ, सिक्ने कुरा हो। सो त्यसले के भन्दैछ, त्यसले चाहिँ भित्र जाँदाखेरि चाहिँ कस्तो भेटाउँछ अरे, फर्किआउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। अब सजाइदिएको हो नि त, अघि प्रार्थना गरेर डेलिभरेन्स गरेर है, कस्तो घिनलाग्दो जीवन थियो, सजिएको छ, मजाले सजिएको जीवन भेटाउँछ। अन्त के भन्छ अरे, भेटाउँछ, तब त्यो जान्छ, पस्ने आँट गर्दैन। अब त्यो घर चाहिँ सफा रित्तो सजिएको मात्रै हुनु हुँदैन थियो, त्यो चाहिँ भिजेको पनि हुनुपर्थ्यो, त्यहाँभित्र चाहिँ लाइफ पनि हुनुपर्थ्यो, जीवनको पानी हुनुपर्ने थियो। तर सफा पनि छ, रित्तो पनि छ, सजिएको पनि छ, तर त्यहाँ चाहिँ सुक्खा पनि छ फेरि त्यो। अब त्यसलाई त यो कस्तो सजिएको छ, सजिएको देखेर चाहिँ डर लाग्दैछ, तर पस्नु चाहिँ उसले अब किन सक्छ भन्दाखेरि चाहिँ त्यो घर के छ, सुक्खा छ, ड्राई, विदाउट लाइफ, पवित्र आत्मा बिना छ, परमेश्वरको उपस्थिति छैन, परमेश्वरको कुराहरू छैन। सो के भयो, त्यो हुँदै गर्दाखेरि चाहिँ अब त्यसले के गर्छ अरे, त्योभन्दा आफू बढी 7वटा दुष्ट आत्मा लिएर आउँछ। अब हेर है नानीहरू, भाइ बहिनीहरू, हामी सबैजना हेरौँ। अब एउटा एरिया त्यसले हेर्दैछ, अब त्यसले 7वटा दुष्ट आत्मा चाहिँ कसरी ल्याउँछ भन्दाखेरि नि, त्यसले दुष्ट आत्मा ल्याउने 7वटा डोर्सहरू छ, 7वटा डोर्स छ। अनि त्यो 7वटा डोरमा एउटा आँखा हो, एउटा कान हो, एउटा मुख हो, एउटा हृदय हो, एउटा विचार हो। त्यो ढोकाहरू त्यसले लिएर आउँछ। अनि त्यो ढोकाबाट त्यसले के गर्छ, त्यसले प्रवेश गर्न थाल्छ। सो आँखाको ढोकाबाट अब इन्टरनेट आयो नि, अब के भयो, डेलिभर भएको मान्छे पुरा इन्टरनेट फ्रिक भयो, इन्टरनेट फ्रिक भयो, हेर्ने भयो। अब कसैलाई इन्ट्रेस्ट छैन त्यस्तोमा, फोन सोनमा केही इन्ट्रेस्ट छैन, तर फेरि मुखको ढोका छ, नराम्रो खाने, नराम्रो पिउने। अब कसैलाई त्यस्तो पनि हुँदैन, लु आँखाको पनि प्रब्लम छैन, यो ढोका पनि बन्द छ है, नराम्रो खाने, नराम्रो पिउने, निन्दा गर्ने पनि प्रब्लम छैन होला, तर निन्दा सुन्ने आदत हुन्छ फेरि है, त्यस्तो कुराहरू फोहोर बोली सुन्नु। अन्त के भयो, अब तिम्रो स्कुलमा तिमी जान्छौ या कुनै पनि वातावरण वर्क प्लेसमा उसलाई निन्दा गरेको पुरा सुन्नु मनपर्छ। सो कतिजना के हुन्छ, यस्तो फोन खोलेर है, एउटा पार्टीले कुनै के भन्यो, अर्कोले कुनै के झगडा पर्दै गरेको सुनेको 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 छ नि। अब अशुद्ध आत्मालाई त ढोका त चाहियो, त्यहाँदेखि त तपाईँ सुन्दा सुन्दा एउटाको पक्ष त लिन्छ नि है। तपाईँहरू फुटबल हेर्नु गएको, फुटबल म्याच हेरेको हजुर, कतिजना दुइटै टिमको साथी हुनुहुन्थ्यो हजुर? यतापट्ट गोल हाल्यो या, उतापट्ट गोल हाल्यो या हुन्छ कहिले हजुर? हुँदैन नि, एउटा मात्रै टिम हुन्छ नि त। अब निन्दामा पनि तपाईँ सुन्दा सुन्दा के भयो, एउटाको पक्ष लिन थाल्छ। डोर, 7वटा दुष्ट आत्मा, त्यसले 7 डोर्सलाई चलाउँछ। बुझ्दैछ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ नानीहरू? बुझ्दैछ how it works? अब त्यसले चाहिँ यसरी काम गर्न थाल्छ। सो उसलाई इन्टरनेटको पनि छैन, प्रब्लम छैन है, तर उसलाई सुन्ने पनि, अब सुन्ने प्रब्लम छैन भने अब कसैको फेरि अर्को विचारमा आउँछ, थटमा, मनमा पुरा कुरा खेलाउँछ, केही भनेन अड्किन्छ डल्लै है, डल्लै अड्क्यो उसको, डल्लै रिल नै अड्क्यो है। त्यहाँदेखि एउटा कुरा बस्यो माइन्डमा, मनमा कुरा खेल्लाको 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 है। हामीले अस्ति सिक्यौँ नि हितोपदेश 30:33 दुध मथ्यो भने के निस्किन्छ अरे? घिउ निस्किन्छ। नाक मथ्यो भने खुन निस्किन्छ। अब कुरा मत्छ नि, अब कुराको दही बनाउन थाल्छ उसले, कुराको घिउ बनाउन थाल्छ। केही भएको छैन है, केही भएको छैन। त्यहाँदेखि उसलाई मन विचारमा रिस उठ्नु थाल्यो अब है। त्यहाँदेखि के गर्यो, आफैलाई एक्लो है। शैतानको कोसिस चाहिँ कहाँ छ, कहाँ जित्छ शैतानले? एक्लोलाई चाहिँ जित्छ। अघि हामीले उपदेशक 4:12 के पढ्यौँ? एक्लो मान्छेलाई जसले पनि जित्न सक्छ, एक्लो मान्छेलाई जित्न सक्छ। अब त्यो मान्छे के भयो, मनमा कुराको दही बनाएको बनाएको छ, बित्थामा अब एउटा कुरा भयो, के पनि भएको हुँदैन खासमा, एउटा पेन मात्रै झरेको हुन्छ भुइँमा, ठ्याक्ल्याक्कै झरेको हुन्छ।
त्यहाँदेखि उसले नि त्यो पेनको कथा बनाउन थाल्छ उसको माइन्डले है, के के कथा बनाउँछ बनाउँछ है। खासमा चाहिँ त्यो तेरो पेन थियो कि मन नै नपरेर आरिस गरेर झारिदिएको नि अर्कोले। अब त्यो एउटा सानो केस थियो, त्यहाँदेखि त अस्ति पनि गरेको थियो, थाहा छ तँलाई? उहिले तेरो बाजेको पालामा पनि गरेको अरे। भरे त पेन चाहिँ 5 रुपियाँको मात्रै हो, के पनि थिएन ठुलो कुरा चाहिँ। आमा त्यसको त नि कुरा बनाएर त्यहाँदेखि तीको ती भिलेन पनि बनाइन्छ है। ऊ त एकदम फिल्मको डाइरेक्टर हुन्छ, त्यहाँभित्र अर्को डाइरेक्टर भूत पस्छ, अनि त्यसले पुरा डाइरेक्सन दिन थाल्छ। सुन्नुहोस् है, कसरी त्यसले तपाईँको अल्टरलाई भत्काउँछ, मैले त्यो कुरा बुझाउनु कोसिस गर्दैछु। It might sound very funny, तर प्रार्थना गर्ने मान्छेहरूको पनि त्यसरी भत्किन्छ है। माइन्डमा एउटा कुरा पस्यो, खेल्लाको खेल्ला, अब म हात देखाउनुहोस् भन्दिनँ, तर कतिजना छ नि त्यस्तो है। तपाईँ प्रार्थना गर्ने मान्छे हो, माइन्डमा एउटा कुरा पसेपछि चाहिँ त्यहाँदेखि चाहिँ सकिँदैन। यहाँ म मेरै भाइ बहिनीलाई पनि भन्छु, उनीहरूलाई भन्छु, म इन्स्ट्रक्सन दिन्छु नि है, त्यो यसो गर ल हुन्छ भन्छ कि गर्दैन, एउटा पनि गर्दैन, किनभने उसको माइन्डमा अलरेडी अर्को कुरा पसिसकेको छ। तपाईँले जति नै भन्नुहोस्, नक्सा डायग्राम गरेर देखाउनुहोस् है, कोरेर टुल्स हतियार ल्याएर दिनुहोस्, हुँदैन। उसको माइन्डमा त्यो एउटा कुरा पसेपछि लु पटक्कै निस्के त के र, पटक्कै नि यो त नि मैले त यसको लागि त अब धेरै नोक्सानी भएको छु लाइफमा, धेरै, हुँदै हुँदैन, किनभने उसको माइन्डमा पस्यो। सुन्नुहोस् है, त्यसले गर्दाखेरि बाइबलमा माइन्डलाई रिन्यू गर्नु भनेको छ नि, रिन्यू गर्नु। सो अब उसको कसैको कसैको आँखामा प्रब्लम छैन, कानमा पनि प्रब्लम छैन, मुखमा पनि प्रब्लम छैन, तर माइन्डमा कुरा खेलाउने प्रब्लम छ। सो त्यसलाई एउटा डोरवे चाहिन्छ। सो आज नि हामीले निर्माण गर्दै गर्दाखेरि चाहिँ कहाँबाट चाहिँ भत्केको छ, कहाँबाट चाहिँ खुल्ला झ्याल छ है। हाम्रो एक्सपिरियन्स हिजोको एउटा अचम्मको एक्सपिरियन्स भयो है। मेरो रुममा चाहिँ आएर बाँदर बसेर, बेडरुममा बसेर दारिम खाँदै रहेछ, ओछ्यानमा मुती पनि दिएछ, मेरो छोरा पुगेछ। यस्तो पुगेर बाँदर र उसको अनुहारमा झम्का भेट भएछ, बाँदरले यस्तो यस्तो गरे अरे। किन भनेछ त्यो बाँदरले खुल्ला ढोका पाए एउटा है। त्यो ढेँडो अस्तिदेखि हाम्रो गाउँमा डुल्दै थियो, हिजो त हाम्रै रुममा पसेछ है। ओछ्यान मुतेर छैन, मुतेर ओछ्यान छैन, म्याट्रेस चेन्ज गर्दा गर्दा भयो है। अन्त के भयो, त्यसलाई त एउटा खुल्ला ठाउँ चाहियो नि त। त्यसलाई त ला अर्काको बेडरुम रहेछ, यो त प्रभुको दासको सेवकको, कहाँ त्यसलाई के मतलब त्योसँग। त्यहाँदेखि त्यसलाई हामीले खेदेको, टोइलेटमा पस्यो है, टोइलेट लत्थालिङ्गै बनाइदियो है। त्यसलाई धपाउनु, अब त्यसले एउटा ठाउँ देख्यो नि त, यहाँ चाहिँ फ्रुट राख्छ भनेर थाहा पायो। हिजो राति पुरा पानी पऱ्यो, माथि बहिनीहरूको त्यहाँ लुगा सुकाउने ठाउँमा गएर टेबल मुनि बसिरहेको रहेछ। बिहानै उठेर बहिनी लुगा सुकाउनु जाँदा त बाँदरले welcome गरिरहेको रहेछ उसलाई। अरू बेला त सबैलाई उठाउनु साह्रो पर्थ्यो, आज बाँदरले चाहिँ एउटा राम्रो काम चाहिँ के हो, सबैलाई उठाइदियो है। त्यसलाई त मौका मात्रै चाहिएको हो नि त, त्यसलाई मौका मात्रै चाहिएको, त्यसलाई एउटा ओपन डोर मात्रै चाहिएको, ओपन डोर। अब त्यसले बुझ्यो नि यो घरमा चाहिँ यहाँ यहाँ खानेकुरा छ, यहाँ यहाँ ओपन डोर छ भने अब त्यसको लागि एड्रेस भयो त्यो, त्यसले रिभिजिट गर्नु चाहन्छ। सो कतिजनाको चाहिँ माइन्डमा कुरा खेलाउने चाहिँ पुरा डरलाग्दो है, यस्तो घुमेको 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 घुमेको। याद राख्नुहोस्, त्यो डिमोनिक हो। त्यसले चाहिँ नि अल्टरलाई बिल्ड गर्नु दिँदैन तपाईँलाई। परमेश्वरको वेदीलाई निर्माण गर्नु पटक्कै दिएर त के हुन्थ्यो, हुँदै हुँदैन, हुँदै हुँदैन। त्यहाँदेखि के हुन्छ, त्यो नि त्यो माइन्डभित्र कुरा खेल्दा ऊ त्यो मान्छे आफ्नै घरको शत्रु हुन्छ, आफ्नै घरको शत्रु हुन्छ। तर उसको ग्राउन्ड चाहिँ के हुन्छ याद छ, तँलाई कसले पनि बुझ्दैन। माइन्डमा शैतानले हाल्दैन नि, 5 रुपियाँको पेन मात्रै थियो खासमा, तर त्यसलाई लिएर चाहिँ नि 5 करोडको डायमन्ड हराएको जत्तिकै गरिदिन्छ। भरे कति रुपियाँको थियो त्यो पेन भन्दा चाहिँ 5 रुपियाँको मात्रै हुन्छ।
तर त्यसको लागि चाहिँ नि आमामामा उसले को कोलाई सताउनु सक्छ, सबैलाई सताइदिन्छ। त्यो मान्छेले सताएको होइन, it is not that person, त्यो मान्छे होइन, तर उसको माइन्डभित्र नि त्यो पस्नु त्यो। बुझ्नु हुँदैछ नानीहरू, भाइ बहिनीहरू? चर्च बुझ्दैछौँ हामी यो कुरा? किन हामीले पस्नु दिनु हुँदैन त्यसलाई? कसरी चाहिँ हाम्रो अल्टर भत्किन्छ? सो रिपेयर गर्ने एरिया हो नि त। भन्नुको मतलब अब यो डोरलाई मैले के गर्नुपर्छ हजुर? झन् खोलिदिनुपर्छ है, हो हजुर, बन्द गर्नुपर्छ। अनि त्यो एरियालाई मैले भिजाउनुपर्छ, त्यो एरियालाई नि जीवनले भिजाउनुपर्छ, त्यो एरियालाई मैले पवित्र आत्माले भिजाउनुपर्छ, लाइफले भिजाउनुपर्छ। त्यहाँदेखि चाहिँ नि त्यसले एन्ट्री पाउँदैन। सो डोर, सो आँखाको है, अहिलेको जेनेरेसनलाई सबैभन्दा बेसी आँखाको डोरको छ प्रब्लम, मुखको, कानको, विचारको। अब चारवटा डोर त छ त, नाकको पनि छ, यो पनि सेन्स हो, नाकको डोर छ, घमण्ड, जीवनको सेखी। नाकको टुप्पो सबैभन्दाखेरि अनुहारमा बाहिर निस्केको भाग कुन चाहिँ हो हजुर? नाक हो नि। कतिजना नाक चुच्चे हुन्छ नि क्या, ठन्डा महिनामा नाक रातो भएर आएको हुन्छ नि हावाले बेसी भेटेर। कतिजना चाहिँ ढोडे हुन्छ, ढोडेलाई भेट्दैन। तर यो नाक सबैभन्दा बाहिर हुन्छ, प्राइड अफ लाइफ, घमण्ड है। अन्त त बाइबलमा के भनेको छ, जब तिम्रो काँधमाथि भारी पर्छ नि, तिम्रो मुखले भुइँ छुनुपर्छ है। मुखले भुइँ छुनुभन्दा पहिला केले भुइँ छुन्छ हजुर? नाकले छुन्छ नि। नाक निकै चेप्टेपछि मात्रै मुखले छुन सक्छ। अन्त विलाप 3 अध्यायमा भनेको छ, हो त्यो मुखले भुइँ छुने मान्छेको जीवनमा चाहिँ आशा हुन्छ, there is hope. Pride of लाइफबाट पस्छ यो। नाकले चाहिँ नि प्राइड, मै हुँ, मै हुँ केही भन्यो भने अलिकति जान्ने छ भने के भन्छ, don't tell me. झन् तपाईँको आमा बाउ अनपढ होस् त है, नानीहरूले यस्तो लुकडाउन गर्छ है, आमा बाउ भनेर चिनाउनु पनि लजाउँछ कतिजना त। तर let me tell you, त्यो आमा बाउ नभएको चाहिँ तिमी यो पृथ्वीमा हुने नै थिएनौ, हुने नै थिएनौ। त्यसले घमण्ड नगर्दा पनि हुन्छ। अन्त त बाइबलमा भनेको छ, प्रभुमा आफ्नो आमा बाउको आदर मान गर। प्राइड अफ लाइफले खोल्छ यो डोरलाई, प्राइड अफ लाइफ। त्यहाँदेखि के भयो, अलिकति जान्ने भयो, अलिकति बाठे भयो, त्यहाँदेखि के भयो, त्यो ढुङ्गा निस्क्यो, प्रार्थनामा आउँदैन, उसलाई हाँस उठ्छ है। त्यही माथि उसले स्कुलमा के आएर पढेर आउँछ, मान्छे बाँदरबाट बन्नेको है, मान्छे बाँदरबाट बन्नेको भन्ने पढेर आउँछ। अन्त के भयो, उसले त परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वर हुनुहुन्छ। अघि त नि उसको हृदय यति साह्रो नम्र थियो सानोमा, यति साह्रो प्रभुको कुरा मन पर्थ्यो है, प्रार्थना गर्नु मन पर्थ्यो, आराधना गर्नु मन पर्थ्यो। अब के भयो, बिस्तारै बेहोसी हृदय के हुँदै जान्छ, अँध्यारो हुँदै जान्छ। रोमी 1:20 अनि 21 पदलाई पढ्यो भने के भनेर लेखेको छ भने नि, मान्छेहरूको बेहोसी हृदय चाहिँ अँध्यारो हुँदै जान्छ है। त्यो चाहिँ कतिजना भ्रष्टाचारीहरूको छलले गर्दाखेरि हो, because they don't tell the truth. So पाँचवटा ढोका त यहीँ रहेछ, इन्डेक्समै रहेछ है, आँखा, कान, मुख, विचार अनि नाक। त्यहाँदेखि स्पर्श छ, स्पर्श, टच, छुनु मनपर्छ नि कसैलाई, पापलाई छुनु, यो नछु है, त्यही छुनु, यो छुयो भने के हुन्छ होला है, नगर भन्ने कुरालाई गर्दैछ नि। त्यहाँदेखि खुट्टा छ अर्को डोरवे। सो त्यो डोर छ नि, नाकले तपाईँको सोल सेन्सलाई पनि देखाउँछ। सो सेन्स त भनेन त भन्नुहुन्छ होला, त्यसले नै देखाउँछ, प्राइडले रिप्रेजेन्ट यहाँ गर्छ नि त है। So those are the doorways जसले चाहिँ नि तिमीलाई अलग गरिदिन्छ। अब आज म सेवकको छोराछोरीहरूलाई देख्छु है, उसलाई मनै परेको छैन सेवकाई, भित्रभित्र यस्तो किराले खाइसक्यो। तर किराले खाने ठाउँ चाहिँ यो छ, यो छ। सो यसले के गर्दैछ, अल्टरलाई भत्काइदिइसकेको छ, यसले भत्ताभुङ्गै पारिदिइसकेको छ। सो त्यसले पस्ने डोरवे चाहिँ, सो एलियाले के गर्यो फर्स्टमा, अब उसले यो ढुङ्गालाई रिस्टोर गर्दैछ। हेर्नुहोस् है, उसले रिस्टोर गर्दैछ। बाइबलले के भनेको छ, परमेश्वरको वचन यशायाह 30 अध्यायको 15 पद खोल्नुहोस्। अब यो ढुङ्गालाई रिस्टोर गर्नु भनेको चाहिँ के रहेछ, यशायाह 30 को 15 पद। इङ्ग्लिसमा पनि डिस्प्ले गरिदिनुहोस् ल, यो हाम्रो यो एनएनआरबीमा राम्रोसँगले लेखेकै छैन यो भर्स। सो यहाँ भन्दैछ, इङ्ग्लिसमा पढ्छु ल, तर तपाईँले आफ्नो नेपाली बाइबलमा हेर्नुहोस्, त्यहाँ मिस भएको वर्ड चाहिँ भन्छु। For thus said the Lord God, the Holy One of Israel, in returning. Returning भनेको के हो? हजुर हजुर, फर्किनु। In returning and rest, फर्केर विश्राम लिँदाखेरि चाहिँ you will be saved, तिमी बचाइन्छौ। सो यो एलियाले नि यो नक्सामा के गर्दैछ हेर्नुहोस् त, उसले नि त्यो छरपन and rest, you will be saved. So उसले के गर्दैछ, एलियाले त्यो छरेको ढुङ्गालाई फेरि पनि रिटर्न गर्दैछ, फेरि पनि बाना गर्दैछ, फेरि पनि रिबिल्ड गर्दैछ, रिबिल्ड गर्दैछ। सो आज यो प्रार्थनालाई गर्दै गर्दाखेरि हामी कतिजना फर्किनलाई तयारी छौँ, कतिजना विश्राममा जानुलाई तयारी छौँ? यो र हाम्रो लागि एउटा प्रश्न हो। यदि हामी तयारी छौँ भने God is able to do more things, greater things, अझै ठुलो कुरालाई उहाँले गर्न सक्नुहुन्छ। सो तपाईँ गेमिङमा छ भने नि रिटर्न गर्नुहोस्, तपाईँ पैसाको पछाडि कुद्दै हुनुहुन्छ भने रिटर्न गर्नुहोस्, कम्पिटिसनमा छ रिटर्न गर्नुहोस्, अनवान्टेड प्रेसर स्ट्रेसमा छ फर्किनुहोस्, लाइफलाई एक्सपेरिमेन्ट गर्दैछ फर्किनुहोस्, तपाईँको हृदयमा मूर्खता छ, मूर्खतादेखि तपाईँ आज ज्ञानमा फर्किनुहोस्। है, अनुशासनप्रति तपाईँ आज्ञा पालन गर्नुहुन्न, अटेरी हुनुहुँदैछ भने अब आज्ञा पालनमा फर्किनुहोस्। है, अनुशासन गर्ने तरिका हाम्रो गलत छ भने हामी सही अनुशासनको तरिकामा फर्कौँ। तपाईँले नि आफ्नो प्रब्लम चाहिँ नि, तपाईँको नानीहरूको एउटा मैले देखेको कुरा के छ याद छ, आफ्नो प्रब्लम चाहिँ नि उनीहरू जस्तै साथीहरूलाई भन्छ, है मलाई कसले पनि बुझ्दैन, ऊ गेमिङमा बिजी छ नि त, उसलाई कसले पनि नबुझे जस्तो लाग्छ, अर्को पनि त्यस्तोमै बिजी छ, उसले भन्छ हो त मलाई पनि बुझ्दैन, है तिमी र म आजदेखि अनलाइन पार्टनर र त्यहाँदेखि झन् बेसी भूत थप्न थाल्छ। तर तिमीलाई त्यस्तो लाग्दैछ कसैलाई बुझ्दैन भने भन न, ठुलोलाई भन, भन न। म नानीहरूलाई भन्छु कम टक टु अस, कहाँ चाहिँ तिमीलाई त्यस्तो लागिरहेको छ, so that we can explain, तिमीलाई बुझाउन सकौँ के चाहिँ सही कुरा हो भनिकन। सो अब चाहिँ फर्किने समय हो, फर्किने के अरे यो नक्सा अनुसार in returning and in rest you will be saved. फर्किँदा र विश्राम लिँदा चाहिँ तिमी बचाइनेछौ, तिम्रो परिवार बचाइन्छ, तिम्रो जीवन बचाइन्छ। फर्किनुपर्छ, ढिट हुनु हुँदैन। आज वचन सुन्नु भयो नि, हामी ढिट हुनु हुँदैन। आज वचन सिक्यौँ नि, हामी ढिट हुनु हुँदैन। यस्तै जिन्दगी जिउँछु भन्नु हुँदैन, किनभने त्यसले चाहिँ के हुन्छ भने नि, त्यसले सम्पूर्ण परिवारको वेदी भत्काइदिन्छ। सो आज हामी रिस्टोर गर्दैछौँ यो कुरालाई। अब यो निकै लामो मेसेज भयो र म यसलाई फेरि कन्टिन्यू गर्छु। यहाँसम्म आज हामीले एउटा नक्सालाई बुझेका छौँ, फेरि यहाँदेखि उता हामी अर्को नक्सालाई नेक्स्ट टाइम हामी बुझ्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीले सबैजना प्रार्थना गर्नेछौँ। सबैजना यति बेला हामी प्रार्थना गरौँ। आजको वचन अनुसार के बुझ्नुभयो? यहाँ हुने छोराछोरीहरूले के बुझ्नुभयो? तपाईँ जोडिनु भएको नानीहरूले के बुझ्नुभयो? What are you learning? हामी अभिभावकहरूले के बुझ्यौँ? जतिजना आज प्रार्थनामा जोडिनु भएको छ, के बुझ्नुभयो? त्यही बुझेको अनुसार प्रार्थना गर्नुहोस्। हामी फर्किनु पर्ने रहेछ, हामी फर्किनु पर्ने रहेछ। हामी त्यही पुरानो स्वभावमा बसेर हुँदैन। We have to come back. हामी फर्किनु पर्ने रहेछ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यो कुराहरू बुझाउनु भएको लागि, यो कुरा जान्न दिनुभएको लागि। यो ऋतुमा तपाईँले जे गर्दै हुनुहुन्छ, स्वर्गको जुन स्रोतहरू, प्रकाशको स्रोतहरू हामीलाई दिइराख्नु भएको छ, वचनको गहिराईमा हामीलाई लाँदै हुनुहुन्छ। प्रभु, म यति बेला प्रार्थना गर्छु, आज एक एक जन चाहिँ फर्कोस्, एक एक जन चाहिँ तपाईँको सत्यतामा आओस्। अनि त्यो फर्किँदै गर्दाखेरि अनि विश्राम लिँदै गर्दाखेरि चाहिँ प्रभु शक्ति मिलेको होस् एक एकजनालाई र तपाईँको महिमा भएको होस्। म प्रार्थना गर्छु प्रभु, आज हामी जसै प्रार्थना गर्छौँ, अब यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीले नयाँ बल कहाँदेखि फर्केर आउनु पर्ने रहेछ, के रहेछ प्रभु, हामीले बुझ्यौँ त्यो एक्लोपनदेखि फर्किनु पर्ने रहेछ। प्रभु हामीले त्यो नियमलाई बुझ्यौँ प्रभु। अब त्यहाँ फर्किँदै गर्दाखेरि चाहिँ आज हामी जुन जीवनमा गलत कुराहरू गरिरहेको छौँ, योदेखि चाहिँ हामी बचाइएको हुन सकोस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँछौँ। यहाँ भएको कुनै एउटा कुरा पनि नहराएको होस्, तर तपाईँले जुन कामको लागि यो वचनलाई पठाउनुहुन्छ अब त्यो चाहिँ पुरा भएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।